नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको चर्चा छ। संविधान संशोधनको चर्चासँगै यो मुलुकमा सनातन हिन्दू राज्यको विषय पनि गम्भीरताका साथ र आम मानिसको चासोको साथ बहस भइरहेको छ। एक थरी मानिसहरूले यही संविधान संशोधनकै बेला सनातन हिन्दू राज्यको व्यवस्था गर्नुपर्छ र धर्मनिरपेक्षताको विषय संविधानबाट हटाउनुपर्छ र धर्मनिरपेक्षताको विषयलाई संविधानले समेट्न जसरी खोजिरहेको छ त्यो एक थरी मानिसहरूले आपत्ति जनाएका छन्। यो मुलुकलाई फेरि सनातन हिन्दू राज्यको स्थापनाको रूपमा फेरि स्थापित गर्नुपर्छ भनेर आफ्नो मत जाहेर गरेका छन् भने यही विषयलाई यही मुद्दा र एजेन्डा बोकेर एक थरी मान्छेहरू सडकमा पुगेका छन् र 72को संविधान संशोधनमा यो विषय कसरी उठ्छ यो पनि आम मानिसको चासोको विषय बनेको छ। सनातन हिन्दू राज्यको विषयमा विशेष गरी धार्मिक धर्मगुरुहरू बढी चासो राखिरहेका छन्। धार्मिक मुद्दामा विषय उठान भएको छ, धर्म राजनीतिमा विषय भइरहेको छ। धर्म राजनीतिमा विषय उठान हुनु हुँदैन र धर्ममा राजनीति गर्नु हुँदैन भनेर अर्को थरी मान्छेले अर्को बहस पनि गरिरहेका छन्। मुलुकमा सनातन हिन्दू राज्यको आवश्यकता र औचित्यको प्रश्न पनि उठान भएको छ। यो मुलुकमा अशान्ति छ, विशेष गरी नेपालमा धेरै किसिमका असन्तुष्टिहरू छन्। आम मानिसमा निराशा छ, मानिसहरू मुलुकमा बस्न चाहिरहेका छैनन्। दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। मानसिक रूपमा नेपालीहरू तनावग्रस्त रहेको पनि देखिन्छ। आर्थिक रूपमा, सामाजिक रूपमा र पारिवारिक रूपमा र सांस्कृतिक रूपमा पनि मानिसहरू तनावग्रस्त छन् र यही विषयलाई सम्बोधन गर्न एउटा विशेष प्रकारको महायज्ञको तयारी भइरहेको छ हरिद्वारमा र यसको व्यापक प्रचार प्रसार भइरहेको छ। यसको आवश्यकता, औचित्य, सान्दर्भिकता र यसको उद्देश्य पूर्ति के हो र यसको लक्ष्य के हो, आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने यो विषय अथवा महायज्ञको औचित्यमाथि र महायज्ञमा कस्ता कस्ता मुद्दाहरू अथवा महायज्ञ कसरी अगाडि बढ्छ र कसरी समापन हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ महाराज चर्चित युवा धार्मिक गुरु हरिकृष्ण उपाध्याय। यहाँलाई स्वागत छ गुरु।
स्वागत छ हजुरलाई पनि बहुत बहुत।
आराम हुन्छ?
एकदमै कुशल मङ्गल, हेर्नुहोस् एकदम आनन्द छौँ। अब यो हजुरहरूले चाहिँ यसको चाहिँ उ भन्नुभन्दा पहिला आउनुहोस् एकपल्ट चाहिँ परमात्माको हामी स्मरण गरौँ, किन हामी सनातनी हौँ है। सनातनी व्यक्ति भएको नाताले पहिला चाहिँ एउटा चाहिँ परमात्माको नाम लिएर हामीले कार्य गऱ्यौँ भने हामीलाई कहीँ समस्या पर्दैन। यदि नाम ईश्वरलाई नै भुल्यौँ भने, ईश्वरलाई भुल्नु भनेको आफैलाई भुल्नु हो कि, अनि आफैलाई भुलियो भने सिद्धियो सिद्धियो।
यसरी बुझौँ, धर्म पनि नष्ट गर्ने चेष्टा हुँदैछ, संस्कृति पनि नष्ट गर्ने चेष्टा हुँदैछ, कला संस्कृतिलाई पनि नष्ट गर्ने चेष्टा प्रयास गरिरहेका छन् एक थरी मान्छेले।
अवश्य,
विशेष गरी यो बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक यो नेपाललाई समाप्त पार्न एक थरी मान्छेले राजनीतिक चलखेल गरिरहेका छन् र धर्म नष्ट गर्न उद्यत रहेका छन्। यसरी सम्झो होइन गुरु?
बिल्कुल बिल्कुल यस्तै भइरहेछ।
कृपया।
त्यसले अब म एकैछिन अब चाहिँ श्लोकबाट चाहिँ म प्रारम्भ गर्नेछु। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। सीतानाथ समारम्भां श्रीरामानन्दयार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे श्री गुरु परम्परां। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदकृपातमहं वन्दे परमानन्दमाधवम्। अब हजुरले जो धर्म संस्कृति संस्कार राष्ट्र राष्ट्रियताको चाहिँ हनन भइरहेको नेपालमा आज नेपालको आमा बुवा दाजुभाइलाई मात्रै थाहा नभएर आज विश्वमा थाहा भइसक्यो। विश्वले आफ्नो दरवाजा बन्द गरिसक्यो। जो व्यक्ति आफ्नो हुँदैन, जो व्यक्ति आफ्नी आमाको हुन सकेन हुँदैन भनेर अर्काको प्यारो बन्न जान्छ भने, आफ्नो दाइको हुँदैन, आफ्नो बाउको हुँदैन, आफ्नी आमाको हुँदैन भने अर्काको प्यारो हुन जान्छ भने सामनेवालालाई पनि थाहा छ यो महाको मूर्ख हो, आफ्नो बाउलाई धोका दियो, आफ्नी आमालाई धोका दियो, आफ्नो देशलाई धोका दियो भने हामीलाई कसरी यसले चाहिँ हाम्रो कल्याणको बारेमा काम गर्छ भनेर आज विश्वलाई थाहा भइसक्यो। किनकि आज विश्वको अन्दरमा शिर नेपालीले खडा गर्ने, हेर्नुहोस् है, शिर खडा गरेर हिँड्ने। आज तपाईँहरू हेर्नुहोस्, विश्वमा जतिखेर सनातन राष्ट्र हिन्दू राष्ट्र नेपाल थियो त्यतिखेर चाहिँ विश्वले चाहिँ ढोका खोलेको थियो कि थिएन? आज चाहिँ भुटानले तक हामीलाई चाहिँ भनेपछि भिजा दिँदैन। भनेपछि योभन्दा दुर्भाग्यपूर्ण किन? किनकि उनले बुझे यिनीहरूले चाहिँ धर्म छोडे, कर्म छोडे, संस्कृति छोडे, संस्कार छोडे, खालि 2-4 रुपियाँको लोभमा लागेर आज चाहिँ भनेपछि सामान्य कसैले केही गरिदिन्छु, यो गरिदिन्छु, चक्लेटको एउटा चाहिँ कसै बच्चालाई चक्लेट खिलाएपछि बच्चा भुलिएर आउँछ पछाडि भने जस्तै त्यस्तो भयो, मगन्ते भयौँ,
हामी मगन्ते भयौँ, हाम्रो स्वभाव मगन्ते भयो,
मगन्ते स्वभाव भयो। हामीले धर्म छोड्यौँ होइन, धर्म भने धर्म छोड्यौँ, हामीले सबभन्दा पहिला संस्कृति छोड्यौँ, संस्कार छोड्यौँ।
हामीले धर्म छोड्यौँ, हामीले संस्कृति छोड्यौँ, हामीले संस्कार पनि छोड्यौँ, हामीले परम्परा पनि छोड्यौँ।
त्यही छोड्दाखेरि त्यसैले शास्त्रमा पनि भन्छ स्वधर्म निधनम श्रेय परधर्म भयावह। आज मान्छेहरू भगवान्ले गरेको, अरे मान्छे जन्मदाखेरि आज तपाईँ दाहाल तपाईँ जन्मिँदाखेरि तपाईँ कसैले सोधे हो तपाईँ दाहालमा जन्मिने हो कि तिमेलसेनामा जन्मिने हो कि राउतमा जन्मिने हो कि विष्टमा जन्मिने हो कि क्षेत्रीमा आउने हो, सोधे त होइन नि। ईश्वरले तपाईँलाई पठाएको दाहाल कुलमा, दाहालको ब्राह्मण कुलमा तपाईँलाई यो देव रूपी कुलमा तपाईँलाई पठायो। तपाईँको राशि पनि तपाईँले बनाएको होइन नि त, राशि पनि त ईश्वरले तपाईँ जन्मदा चन्द्र कुन राशिमा थियो होइन, त्यो हिसाबले तपाईँको राशि भयो। त्यसै प्रकारको हरेक चिज ईश्वरले गरेको चिजलाई आज चाहिँ गलत भयो। आज तपाईँलाई सनातनमा पठायो, सनातनमा तपाईँलाई पठाएपछि ए यो सनातन त ठिक रहेनछ, भगवान्ले गरे, भगवान् बेकुर रहेछन्, यो ठिक रहेनछ, हामी त क्रिस्चियनमा जान्छौँ, हामी मुस्लिममा जान्छौँ, हामी बौद्धमा जान्छौँ, हामी फारसीमा जान्छौँ होइन। अब यो भन्दाखेरि आफूलाई स्वयं शक्तिशाली मानेको मानेन व्यक्तिले। जब व्यक्ति अहङ्कारी भएर आफूलाई नै स्वयं शक्तिशाली मान्छ, ईश्वरलाई चाहिँ गलत प्रमाणित गर्न कोसिस गर्छ भने उसको विनाश नभएर कसको विनाश हुन्छ? आज
भनेपछि भगवानलाई नै अवमूल्यन गर्न खोज्छ मनुष्यले, त्यसको विनाश हुन्छ।
मनुष्यले विनाश हुन्छ। त्यसैले त्यही भइरहेछ।
नेपालमा अहिले त्यही भइरहेछ।
आज मान्छेहरू मैले देखिरहेको छु, तनावपूर्ण मान्छेहरूको जीवन भइसक्यो, शान्ति भन्ने छैन। कहाँबाट पैसा आओस्, चाहे सत्यबाट आओस्, असत्यबाट आओस्, यसबाट आओस्, उसबाट आओस्, जीव हत्या गरेर आओस्, कुनै पनि कहाँबाट पैसा आओस्, लेकिन पैसा आओस्। उनीहरूलाई थाहा छैन पैसा पनि धेरै 6 प्रकारको लक्ष्मी हुन्छन्, त्यसमा एक प्रकारको लक्ष्मी मात्रै सत्य हुन्छ, बाँकी ती सब अरिष्टकारी लक्ष्मीहरू हुन्छन्। तपाईँको पासमा पैसा आउँछ, तपाईँ खुस हुनुहुन्छ, पछि तपाईँलाई यस्तो बिमारी दिनुहुन्छ क्या यस्तो तपाईँको बर्बादी जीवन, त्यो पैसाले त्यहाँ तपाईँको जीवन नै बर्बाद गरिदिन्छ। धेरै पैसा हुनु ठुलो कुरा होइन, पैसा शाही इतना दिजिए,
अहिले मानिसहरू मोज मस्ती सुख र पैसाको लागि दौडेको दौडेछन्, पछि त्यसमा मात्रै लागिरहेछन्।
दौडेको दौडेछन्, पैसाको मात्रै पछाडि लाग्छन्।
एउटै अपराध गरोस् या जस्तो कर्म गरोस्, मानिसहरू मात्र पैसाको पछि लागिरहेछन्। गुरु, अब यही विषयमा गुरुले हामी फेरि छलफल गर्छौँ।
अलि पछाडि जाउँ, अब गर्छौँ विषयमा जाउँ।
यो आजको महत्त्वपूर्ण विषय पनि हो र त्योसँगै अर्को महत्त्वपूर्ण विषय चाहिँ गुरुले हरिद्वारमा जेठ 15 गतेदेखि विशाल महायज्ञ भनेपछि हरिद्वार अष्टोत्तर सत भागवत महायज्ञ लगाउँदै हुनुहुन्छ होइन?
अष्टोत्तर शत भागवत, हजुर
यसको उद्देश्य के हो गुरु?
बिल्कुल हजुर।
म छलफल चाहिँ अलि विशेष रूपमा यहाँबाट चाहिँ प्रारम्भ गर्छु।
यो हजुर यसको विषय के छ भन्दा एउटा हामीले हरिकृपा फाउन्डेसन जो सनातन धर्मको प्रसार प्रसार र हरिनाम सङ्कीर्तन नेपाल भारत नभई पुरा विश्वको अन्दरमा सनातन धर्म र यो हरिनाम सङ्कीर्तनको प्रचार प्रसार गर्न र आजको मुलुकमा जो पीडित भएर विविध प्रकारको घरमा क्लेश, आज मान्छेहरू त्यसै धर्म परिवर्तन पनि गरिरहेको छैन हेर्नुहोस् है। घरमा विविध प्रकारको झगडाहरू, तनाव छ, सासु बुहारीमा झगडा छ, भाइ भाइमा झगडा छ, बाउ छोरामा झगडा छ। त्यो झगडाको कारणले घरमा तनाव हुन्छ। तनावले गर्दा चाहिँ व्यवसाय गर्ने व्यक्ति होस् या रोजगार गर्ने व्यक्ति होस्, तिनीहरूको मानसिक स्थिति चाहिँ सन्तुलन नभएर परेशानीको कारणले गर्दा घरमा आय स्रोत पनि कमी भयो। त्यसैको मौका अरू नै व्यक्तिहरूले फाइदा उठाइरहेका छन्। र विशेष गरेर अब घरमा व्यक्तिको घरमा शान्ति हुने, घरमा आनन्द हुने, आनन्दको अनुभूति हुने र हामीसँग परमात्माले जति सम्पत्ति दिएको छ, जो कुछ छ दिएको ईश्वरले, त्यसैमा सन्तुष्ट रहेर एउटा चाहिँ जीवन मान्छेले व्यापित गरून् र आनन्दसँग गर्न सकुन् र आफ्नो स्वधर्ममा दृढ सङ्कल्प लिएर आफ्नो धर्मलाई पालन गरेर ईश्वरको दिएको बाटोमा हिँड्न सकुन् भन्ने उद्देश्यले श्री हरिकृपा फाउन्डेसनको विस्तार यसको चाहिँ हामीले निम राखेका छौँ। र अहिले हरिद्वारको कथामा किन राखियो भन्दा यही चिजको लागि, यसै चिजको लागि नेपालको पूर्वदेखि पश्चिमसम्मका व्यक्तिहरूलाई हामीले आह्वान गरेका छौँ। त्यसै क्षेत्रमा जहाँ जुन क्षेत्रमा हामीहरू चाहिँ कथा हुँदैछ त्यो आश्रम पनि प्रेमनगर आश्रम हो। परम पूज्य सतपालजीको महाराजजीको आश्रम छ हरिद्वारको अन्दरमा। गङ्गाजी पनि भित्रै स्नान गर्न पाउने र 10,000 मान्छेहरूले एकैचोटि बाथ गर्न सक्ने क्षमता र ओल्ड ग्यारेज
10,000 मानिसहरू एकैपटक बास गर्न सक्ने।
एकैचोटि बात गर्न सक्ने वर्ल्डमा ग्यारेजमा नाम भएको आश्रममा हाम्रो यो कार्यक्रम हुँदैछ। र दोस्रो 15 लाख करिब करिब मान्छेहरूको जनसङ्ख्या भएको हल भएको र कुनै पनि स्तम्भ बिचमा नभएको, कोलम बिचमा केही पनि कोलम नभएको एउटा मात्रै त्यो हल हो। त्यसै हलमा हाम्रो चाहिँ यो लाख मान्छे
भनेपछि लाखौँ मान्छेले एकैपटक कथा श्रवण गर्न सक्छन् भने त्यो खालको सुविधा छ।
श्रवण गर्न सक्ने, बस्न सक्ने करिब करिब 60 बिघा जमिनको अन्तरमा त्यो आश्रम निर्माणित छ र बहुत दिव्य पोस एरियामा छ, राम्रो एरियामा छ। र त्यसैले मैले चाहिँ भारतका सम्पूर्ण प्रदेशमा रहेका
नेपालबाट जाने भक्तजनको लागि चाहिँ सेवा सुविधा के छ गुरु?
भक्तजनको लागि के सुविधा के छ भन्दा
किनकि मानिसहरूलाई त्यहाँ बस्न खानको लागि अब त्योसँगै अरू सेवा सुविधा के छ, मान्छेले त्यहाँ गइसकेपछि दुःख नपाउन्?
बिल्कुल त्यहाँ हामीले चाहिँ पुरै रुमहरू पनि सबै बुक गरिसकेका छौँ। प्रत्येक व्यक्तिहरूको लागि स्पेसल अब कुलरवाला, एसीवाला अब त्यो मिलाएर हामीले चाहिँ रुमहरू सबै बुक गरिसकेका छौँ। हामीले करिब करिब अहिले 800जना बराबरको व्यवस्था हामीले अहिले गरेका छौँ। यदि अझै थप भएछ भने अझै थप पनि हामी गर्नेछौँ। त्यो व्यवस्था र भोजनको पनि हामीले प्रबन्ध व्यवस्थित ढङ्गको अहिलेसम्मको हाइफाई भोजनको व्यवस्था गर्नेछौँ।
अति सेवा सुविधा छ र सुरक्षाको व्यवस्था कस्तो छ?
अति अति सेवा लस सुरक्षाको व्यवस्था हामीले हामीसँग कमान्डोहरू पनि बाहिर रहन्छन् हाम्रो चाहिँ होइन। अनि त्यहाँको डिएमसँग पनि हाम्रो कुराकानी भइसकेको छ हरिद्वारमा। सुरक्षाकर्मीको पनि चाहिँ फुल्ली व्यवस्था हामीले चाहिँ गरेका छौँ। र कोही व्यक्ति
भनेपछि गुरु यो महायज्ञमा कस कसले कथा वाचन गर्नुहुन्छ?
यो महायज्ञमा लगभग नेपालबाट पनि केही दुई चारवटा चाहिँ कथावाचकहरू जाँदै हुनुहुन्छ र इन्डियादेखि पनि कथावाचकहरूको आगमन हुनेछ। र विशेष गरेर कथावाचनमा फुलले अब यो कथावाचनमा अब यो बाल विदुषी देवी भवानीजीको मुखारविन्दबाट चाहिँ कथा श्रवण गरिनेछ। सन्ध्याकालीन पनि हाम्रो कार्यक्रम चल्नेछ। दिनमा हजुरको चाहिँ हिन्दीमा कथा चाहिँ प्रसारण हुनेछ भने रात्रिकालीन नेपाली भाषामा हाम्रो चाहिँ कथा, सत्सङ्ग, भजन र विशिष्ट व्यक्तिहरूको आगमन हुन्छ।
भनेपछि कथा श्रवण हिन्दी र नेपाली दुईटै भाषामा श्रवण गर्न सकिन्छ।
उहाँहरूको मन्तव्य र दुईटै भाषामा हुनेछ। बेलुका नेपाली, दिनमा हिन्दी र सम्पूर्ण विशिष्ट व्यक्तिहरूले सनातन धर्मको प्रतिमा उहाँहरूको मनसाय र एउटा मन्तव्य पनि हामी राख्नेछौँ। हामीले परम पूज्य आदरणीय उत्तर प्रदेशका मुख्यमन्त्री श्री योगीज्यूलाई, योगी आदित्यनाथज्यूलाई पनि हामीले निमन्त्रणा पुगाएका छौँ र उहाँको पनि सायद आगमन समय
भनेपछि मुख्यमन्त्री चाहिँ विशेष अतिथिको रूपमा आमन्त्रित तपाईँले गर्नुभएको छ, आउनुहुन्छ।
अझ विशेष अतिथि रूपमा आमन्त्रित गरेका छौँ। उहाँको समय कस्तो हुन्छ अब लगभग भरोसा हामीलाई चाहिँ प्राप्त छ कि आउनुहुन्छ भन्ने। र उत्तर प्रदेश यो उत्तराखण्डका आदरणीय मुख्यमन्त्री पुष्कर धामीज्यूलाई पनि हामी आमन्त्रण गरेका छौँ। हामी स्वामी रामदेव महाराज लगायत अन्य महाराजज्यू पनि हामीले निमन्त्रण गरेका छौँ र बालकृष्ण आचार्य गुरुदेवलाई पनि हामीले चाहिँ आमन्त्रण गरेका छौँ।
स्वामी रामदेव महाराज पनि तपाईँले आमन्त्रण गर्नुभएको छ।
र कसै कसैले अब निमन्त्रण नपुगेको भए पनि हामी पुनः पुनः पनि हामी पुगाउने प्रयत्न गर्नेछौँ। र थुप्रै अमलात्मा, विमलात्मा, ज्ञानात्मा, ध्यानात्मा सम्पूर्ण महानुभावहरू र नेपाल र भारतका सम्पूर्ण सन्त महात्माहरूको एकैचोटि त्यहाँ हामी त्यहाँ प्रस्तुत हामी त्यहाँ उहाँलाई चाहिँ व्यवस्थित गरेर सबैको मनसाएर यो सनातन धर्मको प्रति पनि हामी त्यहाँ चर्चा गर्नेछौँ। र जुन व्यक्ति हरिद्वारमा जान सक्दैन भने यसमा मैले चाहिँ यसमा हामीहरूले राखेकै छौँ। यदि गुरुदेव हामी हरिद्वार जान सक्दैनौँ, धेरै हामीसँग ऊ पनि छैन, हामी अलिकति सङ्कटकालीन अवस्थामा छौँ, परेशानीमा छौँ, हामीसँग पैसा छैन भने पनि आर्थिक सङ्कटमा छौँ व्यक्ति
आर्थिक सङ्कट भएका, आर्थिक अभाव भएका मानिसहरूलाई कसरी यो कथा वाचन अथवा यो महायज्ञमा सहभागी गराउने?
उहाँहरूले चाहिँ यदि आर्थिक स्रोतको कमजोर व्यक्तिले आफ्नै घरमा बसेर लाइभ टेलिकास्ट देख्न सक्नुहुनेछ, कथा श्रवण गर्न सक्नुहुनेछ। दोस्रो कुरा उहाँलाई चाहिँ यदि 5100 रुपियाँ उहाँले चाहिँ मात्र हामी हजुरलाई दान गर्न सक्छौँ, 5100 मात्रै भने पनि उहाँलाई अनलाइनद्वारा, अहिले अनलाइन सिस्टम छ, मोबाइलको माध्यम, अनलाइन माध्यमद्वारा उहाँहरूको सर्वकार्य सिद्धि पूजा यहीँ मैले अब यहाँ हामीले उल्लेख गरेका छौँ, कल्याणार्थ सर्वकार्य सिद्धि पूजा अनलाइन गराउन सकिनेछ। र अनलाइन सर्वकार्य सिद्धि पूजा गराउने र गरायो भने उहाँको मनोकाङ्क्षा सिद्ध पूजा हुनेछ र उहाँलाई यज्ञको प्रसार र गङ्गाजल उहाँको निवास स्थान तक हामीले पुगाउने व्यवस्थापन गरेका छौँ।
भनेपछि यो महायज्ञमा हैन डेलिभरीको पनि सेवा सुविधा छ।
सुविधा छ, बिल्कुल बिल्कुल सुविधा छ। दोस्रो कुरा कसैले भन्यो गुरुजी हामीलाई चाहिँ ग्रह नक्षत्रहरूले साह्रै समस्या छ, यहाँ हामीलाई पूजा गर्दाखेरि 10, 20, 25 हजार रुपियाँ लाग्न थाल्यो, 30 हजार रुपियाँ खर्च हुने भयो, अब फेरि राम्रो हुने कि नहुने ग्यारेन्टी पनि छैन भन्ने कसैले बरु हामी 11,000 रुपियाँसम्म हामी चाहिँ पेस गर्छौँ भन्ने होइन, 11,000 आइसी रुपियाँ हामी दिन सक्छौँ गुरुदेव, अब यो गर्नु पऱ्यो भनेपछि उहाँहरूको लागि सुविधा सर्वकार्य सिद्धि त पूजा अनलाइन गराउने गराउने ज्योतिषशास्त्र अनुसार कुण्डलीमा कुनै पनि मूलको
पछि यसलाई चाहिँ तपाईँले गुरुहरूले चाहिँ वरिष्ठ दानदाताको सूचीमा राख्नु भएको छ।
रूपमा
भनेपछि सामान्य दानदाता, वरिष्ठ दानदाता, यज्ञ यजमान, मूल यजमान, विशिष्ट दानदाता, सहप्रमुख यजमान र प्रमुख यजमान भनेर चाहिँ यसरी रकम छुट्याएर सेवा सुविधा दिने तपाईँहरूको तयारी छ।
छुटेको छ। हजुर।
अनि गुरु
अनि यसलाई चाहिँ ग्रह नक्षत्र यो करण तिथि पनि केही विशेष अरिष्ट ग्रहहरू छन् भने पनि अनलाइनमा कार्यसिद्धिको साथसाथ अनलाइन मार्फतद्वारा ग्रह दोष आदि इत्यादि जो परेशानीवाला जो छ त्यसलाई हामीले अनलाइन पूजा, त्यहाँ ब्राह्मण हामीसँग करिब करिब 300को करिबमा ब्रह्मवेत्ता ब्राह्मणहरू हामीसँग 300 ब्राह्मण हामीले चाहिँ हायर गरेका छौँ र त्यसमध्येमा उनीहरूले चाहिँ दैनिक अनलाइन पूजा गराउनेवाला ब्राह्मणको डिपार्टमेन्ट छुट्टै हुन्छ र उनीहरूले चाहिँ पूजा गराउँछन् र त्यसपछि उहाँहरूलाई पनि सिद्ध गरेको रुद्राक्षको मालाहरू भयो, अनि यन्त्रहरू भए, अनि अब कुच अब तपाईँको चाहिँ गङ्गाजल भयो, यज्ञको प्रसाद उहाँहरूलाई पनि हामीले दिने गरेका छौँ। अब यो चाहिँ करिब करिब अब 31,000 आइसी दिने जो व्यक्तिहरू 30,000सम्म जो दिन सक्ने खर्च गर्न सक्ने व्यक्तिहरूले हरिद्वार जान सक्नुहुन्छ। उहाँहरूलाई रहने खाने व्यवस्था सम्पूर्ण चाय नास्तादेखि लिएर अनेक प्रकारका व्यवस्था सुख सुविधा यसैमा आउँछ। उहाँलाई चाहिँ उहाँले डाइरेक्ट अफलाइनमा उहाँले पूजा गराउन सक्नुहुनेछ, बिहान बेलुका पूजा गराउन सक्नुहुनेछ। पूजाको साथसाथमा हामीहरूले उहाँको मानसिक स्थितिलाई, जो तनावपूर्ण स्थितिलाई कसरी शान्ति बनाउने र उहाँलाई आफ्नो स्वधर्ममा रहन कटिबद्ध हामीले कसरी गर्न सक्छौँ त्यो हामीले प्रयत्न गर्नेछौँ। र त्यसपछि मूल यज्ञ यजमान 51,151 आइसी भारू, यो रकम अलि भारूमा बनाएको छ, यो नेपालीमा पनि अब हामीले बनाउँदैछौँ र यो रकम 81,000 नेपालीमा भारू हो, नेपाली पैसा होइन।
अहिले यो तोकिएको पैसा चाहिँ भारू हो, नेपाली पैसा होइन।
अनि यो रकममा उहाँलाई के के दिएका छौँ भन्दाखेरि यसमा चाहिँ उहाँको सुस्वास्थ्य दीर्घायुको लागि महामृत्युञ्जयको जप, उहाँलाई ब्यान्ड बाजा सहित एकदम सुसम्मानको साथमा मण्डपमा उतार्ने र उहाँलाई श्री हरिकृपा फाउन्डेसनको यसैमा संस्थापक सदस्य पनि उहाँलाई प्राप्त गर्ने।
साधारण सदस्य, विशिष्ट सदस्य, प्रबुद्ध सदस्य, संस्थापक सदस्य, आजीवन सदस्य, एस्कर सदस्य र मानार्थ सदस्य तोकिएको छ।
सदस्य। अब जस्तै संस्थापक सदस्य भनेको कस्तो हुन्छ भने संस्थापक सदस्यले अब यत्रो रकम तिरेर किन संस्थापक सदस्य बन्ने भन्दाखेरि संस्थापक सदस्यमा भोलि बिहान 7 मोक्षदायीमा कार्यक्रमहरू भइरहनेछन्। हाम्रो भारत होस् या नेपाल होस् धार्मिक क्षेत्रमा हाम्रा कार्यक्रम भएको समय उहाँहरूलाई चाहिँ निमन्त्रणा हामी गरिरहन्छौँ। उहाँलाई पुनः पैसा दिनु पर्दैन, जीवनभरि उहाँहरूले चाहिँ आउने जाने व्यवस्थादेखि लिएर रहने खाने व्यवस्था, उहाँको खालि आउने जाने व्यवस्था उहाँले गर्नुपर्छ, बाँकी रहने खाने सबै व्यवस्थाहरू श्री हरिकृपा फाउन्डेसनले गर्नेछ। र वृन्दावनमा अहिले यो हजुरले हेरिराख्नु भएको छ, यो निर्माणार्थ यो आश्रमको हामी निर्माण गरिरहेका छौँ। नेपालबाट जाने भक्तहरूको लागि सदा सर्वदा उहाँको लागि फ्री सेवा हो यो, उहाँहरूले जीवनभरि फ्रीमा उहाँ रहन खान
भनेपछि यो महायज्ञबाट उठेको रकमले चाहिँ श्री हरिकृपा फाउन्डेसनद्वारा निर्माणाधीन श्री हरिकृपा आश्रममा पनि सहयोग पुग्नेछ।
हजुर सहयोग पनि हुनेछ। त्यहाँ हामी गौशालाको पनि निर्माण गरिरहेका छौँ, गौशालाको पनि निर्माण हुनेछ। आश्रमको निर्माण हुनु नै यहाँ हामी हाम्रो सनातनीहरूको सेवा सुविधाको लागि नै हो, यो कुनै पर्सनल चाहिँ नभई। अनि दोस्रो कुरा यो 51,000 रुपियाँ दिने दिएर कथा गराउने व्यक्तिलाई 11,000 महामृत्युञ्जयको जाप पनि हामीले त्यसैमा गरिदिन्छौँ। अनि त्यसैमा संस्थापक सदस्य पनि हामी त्यसैमा दिइरहेछौँ। र त्यसैमा श्री हरिकृपा आश्रम वृन्दावनमा बन्यो भने त्यहाँ हामीले चाहिँ भनेपछि उहाँको चाहिँ सुवर्ण अक्षरमा चाहिँ शिलालेखमा पनि हामीले नाम त्यसमा लेखिदिनेछौँ।
भनेपछि सहयोगदाताको नाम शिलालेखमा पनि आउनेछ।
शिलालेखमा पनि आउनेछ। र ओल्ड एउटा हरिकृपा फाउन्डेसनमा ओल्ड बुक बनाउँदैछौँ, त्यसमा विश्वको चाहिँ ठुलो रेकर्ड बनाउँदैछौँ। त्यसमा पनि उहाँहरूको परिवारसहितको फोटोसहित उहाँहरूको एड्रेस र उहाँहरूको कार्यक्षेत्रको शैली पनि हामी त्यसभित्र राख्ने र कटिबद्ध गरेका छौँ। र त्यस्तै गरेर विशिष्ट सदस्य छ, प्रबुद्ध सदस्य छन्। अब यिनीहरू यस प्रकारले यसलाई चाहिँ भव्य और सभ्यताको साथ हामी यो कार्यक्रम गरेर दोस्रो त्यहाँ धर्मगुरुहरूको जमाघेट हुने भएको हुँदा भारत र नेपालका हामी यस सनातन जो आज विकृति फैलिएको धर्म परिवर्तन गर्ने व्यक्तिहरूले चाहिँ नबुझेर लैलैमा लागेर हुन्छ नि त। अब कसैको लैलैमा लागेर साना साना बच्चाहरू पनि अब कोही हुन्छन्, अब चाहिँ अहिले मेरो चाहिँ एउटा नाति छ त्यो 5 वर्षको, मेरो बिहा गराइदियो भन्छ, मेरो बिहा गराइदिनु मलाई त्यो केटी मन पऱ्यो भन्छ। अब के त्यसले वास्तवमा बिहा गर्न जाने हो त? अब त्यो मजाकमा त्यो मजाक मजाक कुरा हो। अब त्यस्तै प्रकारको
म त्यसमा आउँछु गुरु, त्यसभन्दा अगाडि यो अब यो
यो मजाक मजाकमै भइरहेछ।
धर्मको जगेर्ना संरक्षण पनि हो र यसरी रकम तोक्दाखेरि चाहिँ अलिकति व्यापार जस्तो देखिएन गुरु?
व्यापार भन्नाले यो व्यापार होइन, यो हजुरको यो एउटा चाहिँ सहयोग हो। अब रकम भन्नाले यो यस्तो छ, उहाँहरूलाई हामीले त फ्रीमा जो कोही व्यक्तिहरूलाई जो शिलालेखमा नाम चाहिएन, पूजा गराउनु छैन, यज्ञ अब पूजा गराउँदाखेरि 300 ब्राह्मणहरू हायर गरेका छौँ, अब उनीहरूलाई केही न केही दान दक्षिणा गर्नैपर्छ। कसैको हजुरको पूजा गर्यो, अब कसैको पूजा गर्दाखेरि दक्षिणा यज्ञको श्रीमतीको नाउँ नै दक्षिणा हो। ब्राह्मणले घरमा पूजा गर्न आउँछ भने दक्षिणा दिन्छ कि दिँदैन? दक्षिणा भनेको यज्ञको श्रीमतीको नाम हो सम्झिनु। अब त्यो दक्षिणा अलिकति भएन भने त्यसको कार्य चाहिँ पूर्ण हुँदैन भन्ने एउटा चाहिँ शास्त्रमै छ। त त्यही भएर हामीले सामान्यभन्दा सामान्य दक्षिणा, अब सम्झिनुहोस् हामीले 2 लाख रुपियाँको काम भक्तहरूको 50,000मा गर्दैछौँ भने त्योभन्दा त अरू के हुनसक्छ? अब शिलालेखमा नाम आइरहेछ, 1.25 लाख के अरे मृत्युञ्जयको जाप यसैमा छ, एकजना ब्राह्मण हामीले प्रोभाइड गरेका छौँ उहाँहरूलाई। अब 7 दिन तक 18,000 श्लोकका पाठ पारायण गरेर यहीँ लेखेकै छ हजुर, यो होइन यहाँ लेखेर हामीले चाहिँ यसमा तपाईँ पढ्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ होइन 18,000 श्लोक पाठ पारायण गरी 21 कुल पिँढीको उद्धार हुने र भावी पिँढीहरूको कल्याण हुने, अब होइन, अनि 11,000 महामृत्युञ्जय स्वास्थ्यको महामृत्युञ्जय जाप पनि हुने, अनि सन्त महात्माहरूबाट उहाँहरूलाई सम्मान पनि गराउने।
मैले हेर्दैछु गुरु।
अब यसको त अब सम्मानपत्रहरू पनि बनाउनु पऱ्यो, त्यसमा आर्थिक लाग्यो, उहाँलाई 2-2 3-3वटा त सम्मानपत्र दिनु छ। एउटा चाहिँ संस्थापक सदस्य बन्नुभयो, उहाँको सम्मान पत्र दिनु पऱ्यो, एउटा उहाँले कथामा सहयोग गर्नुभयो, हजुर त्यसमा लेखेको हुने भयो।
यो गुरु रकम तोक्दाखेरि, दानको रकम तोक्दाखेरि चाहिँ तोक्नुभन्दा नतोक्दाखेरि बढी दानदाताले आफ्नो इच्छा अनुसार योभन्दा बढी नै दान दिन पनि सक्छन् नि गुरु।
हजुरहरूले दानदाता इच्छा अनुसार उहाँहरूले जसरी त्योभन्दा बढी पनि दिन सक्छ, लेकिन अब अहिले त्यस्तो छैन नि हजुरको। अब अहिले यो चिजहरू पहिला जस्तो अब यो चाहिँ सम्झेर बुझेर काम गर्ने मान्छेहरू छैन आजकल। यदि म ज्योतिषाचार्य हो भने, अब ज्योतिषाचार्य हो भने चाहिँ ल हजुर जे दिनुपर्छ भने चाहिँ कसैले चाहिँ भनेपछि तपाईँको 25 रुपियाँ दिएर 50 रुपियाँ दिएर पनि जानेवाला मान्छे आजको तारिकमा छन्। अब 50 रुपियाँ दिएर आयो, सामने उसको खर्च छ 1000 रुपियाँ खर्च छ, 25 रुपियाँ मात्रै आयो भनेपछि त जेबबाट अब कहाँबाट त्यो मान्छे शान्ति गराउन जाने मान्छे नै तनावपूर्ण हुने भयो भएन त्यो। र त्यसले गर्दा हामीले सामान्य रकम तोकेका छौँ। 5000 रुपियाँ पनि दिए पनि अनलाइन पूजा सर्वकार्य सिद्धि पूजा गराइदिने, उहाँलाई गङ्गाको जल ल्याइदिने, अनि प्रसाद दिने, अनि हरिकृपा फाउन्डेसनको सदस्य पनि दिने। हेर्नुहोस् त त्योमा के खराब छ ल भन्नुहोस्। अब हामीले सामान्य रकम तोकेका छौँ, सामान्य रकम। अब उहाँहरूको इच्छा लाग्यो, अब यसमा पनि कोही मान्छे भन्छ गुरुदेव हामीसँग 1 रुपियाँ छैन, तर साह्रै भित्रबाट आउने इच्छा छ हरिद्वारमा भने उसलाई फ्री सेवा छ।
हो।
त्यस्तो व्यक्तिलाई यदि भित्रबाट चाहिँ धर्मप्रति आस्था हुने इच्छा छ, आर्थिक छैन, तर गुरुदेव हामी उहाँ आउँछौँ, अभाव भएको व्यक्तिले आउन सक्ने हामीले त्यो पनि हामीले खुलासा गरेका छौँ।
यो महायज्ञमा सहभागी हुने तीव्र इच्छा छ, तर उसँग आर्थिक जो छैन, त्यस्ता आर्थिक अभाव भएका त्यस्ता व्यक्तिहरूलाई कसरी चाहिँ तपाईँले सम्बोधन गर्नुहुन्छ गुरु?
लाई हामी हरिद्वारमा हामी उहाँहरूलाई जसो अब हुन्छ नि एउटा चाहिँ धर्ममा असाध्यै आस्था र विश्वास राख्ने, धर्मप्रति विश्वास पनि गर्ने, कथा श्रवण गर्ने, तीर्थयात्रामा हामी जाने इच्छा छ गुरुदेव, लेकिन अब हामीसँग त्यहाँ पैसा दिने हामीसँग पैसा छैन, खाने पनि पैसा छैनन्, त्यहाँ हामीलाई चाहिँ बस्ने रुम चाहियो, रुमको पनि हामीले व्यवस्थापन गर्न सक्दैनौँ भने उहाँहरू हरिद्वार आयो भने उहाँलाई रहने खाने व्यवस्था फाउन्डेसनले नै गर्नेछ।
भनेपछि यो हरिकृपा फाउन्डेसन
जिरोबाटदेखि लिएर माथिसम्मको कुराहरू हाम्रो फाउन्डेसनले गरेको छ।
भनेपछि यो विशेष गरी के भनिन्छ भन्दाखेरि धर्म र संस्कृति अथवा धर्ममा बढी चासो राख्ने चाहिँ कि पैसा अथवा आर्थिक अभाव भएका हुँदै नहुने कि अति हुनेले चाहिँ बढी विश्वास गर्छन् र बढी आस्था राख्छन् भन्छन् के?
हो त्यही हो, जो अति भयो पैसा जसमा धेरै छ उसले धर्मप्रति विश्वास नराखेर ऊ अति हुन सक्दै सक्दैन।
ऊ अति
हेर्नुहोस्,
धार्मिक हुन्छ अरे, के अति छैन नि, को नाङ्गै छ।
अति धार्मिक हुने भयो त्यो। अति छैन भने ऊ मजबुरीले चाहिँ भगवानको चाहिँ गर्ने हुन् उनीहरू होइन।
ओ
जसले परमात्माको सुमिरन गरेर परमात्मालाई हृदयमा राखेर बिहानपल्टि ईश्वरलाई हे प्रभु, हे करुणानिधान भक्त वत्सल प्रभु, म हरिकृष्ण हजुरको श्री चरणमा दण्डवत प्रणाम गर्दछु, मेरो श्रीमती मेरो छोरा मसँग भएको सम्पत्ति तपाईँको चरणमा दण्डवत प्रणाम गर्दछु सहित भन्ने खालको त्यस्तो खालको भगवानमा सच्चा दिलले प्रणाम गर्यो भने त उसलाई विपत्ति हुने सम्भावनै छैन। नहीं विद्या नहीं बाहुबल नै खर्चनेको दाम, मोही पतित पाङ्ग की लाज रखो मेरे राम। न जससँग न विद्या छ, न पैसा छ, न शरीरमा ताकतै छ, ऊ मान्छे कसको शरणमा जाने?
उसको कसले हेरिदिने?
भगवानको
उसलाई ईश्वरले हेर्छ, पक्का हेर्छ, यसमा कोही सन्देह छैन। विश्वास हुनु पर्यो। यदि विश्वास भएको हुनाले विश्वासै लभते ज्ञानम।
विश्वास भयो भने भगवानले
विश्वास हुँदैन। हामीले भागवतमा छ र सत्य कुरा हो, कोही गाइते कथाहरू त होइन।
आशीर्वाद दिनुहुन्छ।
हाम्रो प्रहलादजीले चाहिँ खम्बाबाट चाहिँ नरसिंह भगवान्ले प्रकट गरे होइन। तपाईँले सुन्नुभयो होला कहिले यसो चाहिँ भागवत कथा गर्दा सुन्दाखेरि सुन्नु पनि भयो होला। प्रहलादलाई तरह तरहका उसको पिता हिरण्यकश्यपले खौलिने तेलमा हाले। उसकी बहिनी होलिकाले चाहिँ मलाई त वरदान मिलेको छ, मलाई त आगोले जलाउँदैन भनेर उसलाई जलाउँछु भनेर चाहिँ गोदमा लिएर, आजकल पनि होलिका जलाउने सिस्टम छ नि तबबाट होइन, होलिकाले चाहिँ यसलाई जलाउँछु भनेर जसलाई नजलाउने वरदान थियो ऊ जल्यो, जसलाई जल्ने थियो ऊ जल्दै जलेन, किनकि ईश्वर उसको साथमा थियो। पहाडबाट गिराए, त्रिशूल घुसाए, केही अन्त तक भएन। तेरो भगवान कहाँ छ भन्दा उनले पिताजी मेरो भगवान कहाँ छैन, हरि व्यापक सर्वत्र समान ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्यं जगत। भगवान यो जहाँ पनि हुनुहुन्छ भगवान, मैले त देखिरहेको छु, तपाईँले देख्नुहुन्न, म के गरौँ भन्यो भने के त ए तेरो भगवान यो खम्बामा पनि छ भन्दाखेरि हजुर पिताजी अवश्य मेरो खम्बा, मेरो प्रभु यो खम्बामा पनि छ भन्दाखेरि उसले चाहिँ तलवार लिएर झम्म खम्बामा भन्दाखेरि त्यहाँबाट भगवान नरसिंह भगवान प्रकट हुनुभयो र हिरण्यकश्यपको अन्त भयो। आतताईहरू, पापाचारी, भ्रष्टाचारी, दुष्टाचार यी सबै यिनीहरूको अन्त भयो। भगवान्ले सृष्टिको संरचनामा राक्षस पुत्र, उही राक्षसकै पुत्र हो नि। आज दुनियाँको अन्दरमा कसै यति ईश्वरले कसैलाई प्यार गर्नु भएन जसले जति प्रहलाद राक्षस पुत्रलाई भगवान्ले प्यार गर्नुभयो भने आज चाहिँ यही कारणले गर्दा हामीले 1.25 लाख रुद्राक्षको शिवलिङ्ग पनि त्यहाँ बनाउँदैछौँ।
1.25 लाखको
1.25 लाख रुद्राक्षको शिवलिङ्ग बनाएर
रुद्राक्षको शिवलिङ्ग।
त्यसलाई अभिमन्त्रित गरेर त्यसमा करोडौँ महामृत्युञ्जयको जाप त्यसमा सिद्ध गरेर गर्ने र त्यो अनि त्यो प्रसाद हामी नेपालभरिमा जति सक्यो भ्याएसम्म फ्री सेवामा हामी वितरण गर्नेछौँ।
त्यो प्रसाद नेपालमा ल्याएर गुरुहरूको फाउन्डेसनले वितरण गर्छ।
नेपालमा सबै क्षेत्रमा हरिकृपा फाउन्डेसनले जग्गा जग्गामा गएर
धार्मिक गुरुहरूसँग त पैसै पैसा छ भन्छन् नि फेरि।
धार्मिक गुरुहरूसँग पैसा मान्छेहरू देख्ने हो, पैसा कहाँबाट आउँछ धार्मिक गुरुसँग?
हामी त्यही सुन्छौँ।
धार्मिक गुरुले काहीँ माग्न हुँदैन। माग्यो भने अब अहिले हजुरले प्रश्न गर्नुभयो नि त, फ्रीमा गरे पनि त हुन्थ्यो गुरुदेव, यो चाहिँ यत्रो पैसा हजुरले पैसा तोक्नु भएको छ भन्नुभयो नि त। अब यो त के छ भने त्यो खर्चको लिमिटेसन मात्रै हो, यसमा बद्ने केही पनि छैन। जो उसको तपाईँ अब आफै हिसाब गर्नुहोस्, यसमा तपाईँ यसैमा छ लेखेको छ, यसमा कति खर्च लाग्छ हेर्नुहोस्। 51,000 रुपियाँमा 4 जना मान्छेलाई अब 9 दिनसम्म रहने खाने व्यवस्थादेखि लिएर सारा व्यवस्था गर्न कति रुपियाँ लाग्छ? एक अब शिलालेखमा पनि नाम लेख्दा पत्थर ल्याउनु पऱ्यो, शिलालेख लेखाउनु पऱ्यो, त्यो पनि पैसा लाग्यो। अनि 3वटा चाहिँ हामी अब हरिकृपा फाउन्डेसनको चाहिँ एउटा चाहिँ फ्रेम बनाउनु पऱ्यो, संस्थापक बनेको त्यो दिनु पऱ्यो र उनलाई सम्मान गर्नु पऱ्यो। अनि त्यसपछि गएर यो कथामा उनीहरूले गरे, अब त्यसमा लेखिआउनु भयो अष्टोत्तर शत भागवत कथामा तपाईँले श्रीले आफ्नो परिवारको कल्याण त गर्नुभयो भयो, साथसाथमा धर्म संस्कृति संस्कार राष्ट्र राष्ट्रियताको उजागर गर्ने काम हजुरहरूले गर्नुभयो। त्यसैले यो श्री हरिकृपा फाउन्डेसन हजुरलाई हार्दिक नन्दन बन्दन यह अभिनन्दन पत्र प्रदान गर्दछ भनेर दिनु पऱ्यो उनीहरूलाई। दिएर मैले दिएर पनि भएन, या रामदेव बाबा जस्ता ठुल्ठुलो सन्त महात्मा नामी सन्तहरूबाट उनीहरूलाई सम्मानित गराउनु पऱ्यो। उहाँहरू आयो, सन्त महात्माहरू आयो भने पनि भले उहाँले केही नमाग्नु होला कसैले सन्तहरूले, लेकिन आफूले आफ्नो एउटा चाहिँ स्वभाव यो हो कि भाइ सन्त आयो महात्मा आयो भने त केही न केही दक्षिणा उनीहरूलाई पनि दिनु पऱ्यो।
धार्मिक गुरुदेवहरूलाई त ठुल्ठुला धनी धनी मान्छेले ठुल्ठुलो आर्थिक सहयोग गर्छन् पनि भन्ने हामी सुन्छौँ।
आर्थिक सहयोग गर्छन्, अब अवश्य जहाँबाट आउँछ त्यहाँबाट त्यहीँबाट सहयोग गर्ने हो। आयो भने त मान्छेहरूले सहयोग गरिरहेको छ। अहिले हेर्नुहोस्, अब अस्ति भर्खरै अब हाम्रो चाहिँ मेरो गुरुभाइ धीरेन्द्र शास्त्री होइन, बागेश्वर धामवाला, उहाँ मोदीजी जानुभयो भयो त्यहाँ। अब त्यहाँ मन्दिरमै अस्पताल, ठुलै अस्पताल, उपचार गर्ने अस्पतालको साथसाथमा एउटा मेडिकल कलेज पनि त्यहाँभित्र निर्माण गर्दै हुनुहुन्छ। हजारौँको सङ्ख्यामा चाहिँ अहिलेसम्म कति चाहिँ कन्याहरू मातापिता नभएका त्यस्तै कन्याहरूको चाहिँ विवाह आदि इत्यादि भइरहेछ। हामीले पनि गरिरहेछौँ। अस्ति भर्खरै चाहिँ गुजरातमा पनि हामीले चाहिँ कन्या पूजन गरायौँ। कति कति कार्यहरू एउटा चाहिँ गरिब वञ्चित शोषित पीडित दलित जनजाति आदिवासी लगायत सम्पूर्ण जाति लिङ्ग भेद छुट्याए बिना सबै समग्रलाई अँगटेर लिने र उहाँहरूका भएका तकलिफ पीडाहरूलाई यो यिनीहरूले एक बार यो गर्यो भने दोबारा हामीले एक रुपियाँ पैसा माग्दैन, होइन,
ए दोस्रो पटक गुरुदेवहरूले यो फेरि आर्थिक सहयोग माग्नुहुन्न भक्तजनसँग।
माग्दैन। एक फर्स्ट टाइम हो। यसमा मैले पहिलो पटक
यो पहिलो पटक हो, भक्तजनसँग आर्थिक दान मागेको पहिलो पटक हो।
दान माग्न पनि, दान पनि उहाँहरूको लागि नै हो, उहाँहरूको खर्च पुरा गर्नलाई अब हरिद्वारमा कार्यक्रम हुन लाग्छ, अब नै हो, उहाँहरूलाई रहने रुमको व्यवस्था हामीले गर्नु पर्यो, त्यो फ्रीमा छैन होइन, भोजनहरूको व्यवस्था गर्नु पर्यो, भोजन बनाउनेलाई व्यवस्थापन गर्नु पर्यो।
भक्तजनकै सेवा सुविधाको लागि नै हो दान।
अब त्यहाँ क्यामराम्यान आउला, म्युजिसियन आउलान् होइन, त्यो सङ्गीतवाला आउलान्, अब त्यो बाहिर अब चाहिँ उनीहरूको सुरक्षाकर्मी, उनीहरूको लागि
लाखौँ मानिसहरूलाई व्यवस्था गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सुरक्षा दिनु पर्यो।
सुरक्षा गर्नु छ होइन, सुरक्षा गर्नु छ। मैले त यो पनि ठानेको छु, यदि यसमा यो भक्तजनबाट कम भयो भने बरु अलिकति मसँग भएको केही जमिन छ, अलिक त्यो बेचेर पनि यसमा लगाएर पनि अब यो चाहिँ सनातन धर्मको लागि काम गर्ने हो भन्ने पैसाले, निजी पैसा पनि लागोस् भन्ने लगाउने।
भनेपछि गुरु आफ्नै निजी सम्पत्ति पनि लगाउन खोज्दै हुनुहुन्छ,
अहिले वृन्दावनमा यो जमिन छ, यो मेरो निजी जमिन हो, यो कसै भक्तजनहरूले या कसैले दान गरेको जमिन त होइन, यो निजी जमिन हो।
यो तपाईँको आफ्नै नाममा छ।
यसलाई पनि म पब्लिसिटी गर्दैछु, पब्लिकको लागि राम्रो होस्, मेरो भक्तजनहरू नेपाल होस्, भारत होस् या विश्वबाट कहीँबाट आएका भक्तजनहरूले आरामसँग रहन पाउन्, एक गिलास तातो गाई तले गौमाताहरू राखेर गौको सेवा पनि हुने, त्यो अलिकति एक गिलास दुध दिन पाऊँ उहाँहरूलाई चाहिँ आएपछि त्यहाँ कमसेकम एउटा कण्ठी पहिनाउँ, कण्ठी, रुद्राक्षको माला, गोमुखो आदि इत्यादि। अहिले वृद्धहरूलाई पनि हामीले वृद्धाश्रममा गएर पनि भगवान्को नाम जप्ने गौमुखो, तुलसीको मालाहरू, रुद्राक्षको मालाहरू दिने गरेका छौँ। र यसमा मैले भने नि त जो 1.25 लाख जो रुद्राक्षहरू छ, त्यो रुद्राक्षको साथसाथै हामी प्रसादको व्यवस्था हामी गर्दैछौँ, गङ्गाजलको प्याकेजिङ गर्दैछौँ, त्यो अनि साथमा तुलसी पहिन्नेलाई तुलसीको कण्ठी, रुद्राक्ष पहिन्नेलाई रुद्राक्षको माला पनि हामी फ्री सेवामा नेपाल अधिराज्यमा वितरण गर्ने हामीले सङ्कल्प गरेका छौँ।
गुरुदेव हरिकृपा फाउन्डेसनले नेपालमा पनि धेरै सामाजिक कार्य गरेको छ। यो आश्रम दोस्रो पटक नेपालमा बनाउँदा के होला?
नेपालको लागि अब
त्यो योजना तपाईँसँग गुरुदेवसँग छ कि छैन?
नेपालको धेरै जसो भक्तहरूले अहिले नेपालमा अब जमिन पनि हामी दिन्छौँ भन्ने कुराहरू काहीँ न काहीँबाट हामीलाई चाहिँ कुराहरू आएको छ, चाहे महेन्द्रनगरको कुरा होस्, आश्रमको लागि होइन बनाउने हो, नेपालमा पनि बन्छ।
श्री हरिकृपा आश्रम नेपालमा पनि बनाउँदाखेरि
नेपालमै भारतमै नभएर यो हाम्रो लक्ष्य विश्वको अन्दरमा विश्वलाई चाहिँ वसुधैव कुटुम्बकम, विश्वमा सनातन धर्मको प्रचार प्रसारको लागि विश्वमै नै यो एउटा चाहिँ व्यवस्थापन गर्ने एउटा चाहिँ भक्तहरूलाई कहीँ गए पनि तकलिफ नहोस् भन्ने एउटा चाहिँ भावनाले हामीले चाहिँ त्यो व्यवस्थापनको लागि हामी कटिबद्ध छौँ। र यो भर्खर फेरि सुरुवात गर्नुहोस् है, यो एउटा बीज अहिले तपाईँको हरिकृपा फाउन्डेसनको बिउ
भनेपछि आश्रममा गौ सेवा, वृद्धजन सेवा, दर्शनार्थीको सेवा, धर्म संस्कार संस्कृतिको संरक्षण, भविष्यमा अब विद्यालय, चिकित्सालय, अस्पतालको निर्माण र विभिन्न प्रकारको सामाजिक सेवाको पनि यसले लक्ष्य लिएको छ आश्रम सेवाको।
सेवा, चिकित्सालय, मेरो बस चले त भविष्यको अन्दरमा अखण्ड भोजन, भोजनको रातिको 2 बजे आउनेलाई पनि प्रसाद पाओस्, फ्री सेवामा पाओस्, फ्री सेवामा भोजन पाओस्, फ्री सेवामा चिकित्सालय दवाई पाओस्, फ्री सेवामा शिक्षा पाओस्। यो मेरो सरकारलाई पनि निवेदन हो के कमसेकम यति चिजहरू त फ्री हुनुपर्छ के
भनेपछि एउटै आश्रममा शिक्षा, स्वास्थ्य र रोजगारी।
रोजगार यो बनाउने एउटा चाहिँ लक्ष्य छ। यो अहिले भर्खरै यो फाउन्डेसन अहिले जमिनको मुनि छ, यसलाई चाहिँ हरिद्वारको यो अष्टोत्तर शत भागवत कथा भएपछि यो अङ्कुरित हुन्छ,
यसले जग हाल्ने मौका पाइसकेका छैन, पाउँछ।
पाइसकेका छैन, अब पाउँछ। अब पाइसकेपछि अनि
कुरो अब थोरै कथा वाचन हजुरको मुखारबिन्दुबाट।
कथा वाचन त के छ भने एउटा चाहिँ श्लोक छ, मान्छे भन्छन् यो गतिलो छैन, यो ठिक छैन, यो भयो, यो भयो होइन भन्ने भन्ने भन्छ नि, त्यसै विषयमा मैले अलिकति जोडेँ कथा, हामी कथामा जोड्छौँ।
श्लोक।
अमन्त्रमक्षरं नास्ति नास्ति मूलो नमौषधम् अयोग्या पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। हामीहरू जति पनि चर्चा अहिले जो गऱ्यौँ, अमन्त्र अक्षरम नास्ति, यो सबै चर्चा गरेको यो सबै अक्षरहरूमा मन्त्र छ, तर कुन अक्षरलाई कुन अक्षर मिलाएपछि कुन मन्त्र बन्ने हो, कुन देवताको मन्त्र बन्ने हो, त्यो थाहा पाउने व्यक्ति चाहियो। अमन्त्र अक्षरम अक्षरम नास्ति नास्ति मूलो न औषधम। विश्वको अन्दरमा जति पनि जडीबुटीहरू छन्, जति पनि पेड पौधा आदि इत्यादि वृक्षहरू जति छन्, सबैमा औषधि तत्त्व गुणहरू छ, तर कुन पत्ता कुन जडा मिलाएर कुन बिमारीको औषधि हुने हो भन्ने एउटा चाहिँ जानकार व्यक्तिको आवश्यकता छ। त्यसैले दोस्रो, अयोग्य पुरुषो नास्ति। संसारमा जति मानवहरू छन्, चाहे कुनै पनि हो, कुनै लिङ्ग भेद जाति भेद नछुट्याएर, चाहे गरिब होस्, वञ्चित होस्, शोषित होस्, पीडित होस्, दलित होस्, जनजाति होस्, कुनै पनि होस्, अयोग्य भन्ने छैन। तर उसको दिमाग के छ, उसको दिमागमा के चलिरहेछ, उसको गर्ने क्षमता के छ र उसले के काम गर्दाखेरि ऊ अगाडि बढ्न सक्छ भन्ने योजकस्तत्र दुर्लभ।
योजना गर्ने व्यक्तिको आवश्यकता छ हैन। योजना गर्यो भने, प्लान बनायो भने औषधि पनि बन्छ, शिक्षा पनि फेरि हुनसक्छ हैन, दिशा पनि अब चाहिँ दशा र दिशा बदल्ने पनि सकिन्छ। दुनियाँमा असम्भव कार्य केही छैन। मैले अघि श्लोक भने, के भने मैले अघि हजुरलाई, मुखम करोति वाचालम पङ्गुलं घयते गिरिम यत कृपा। गुङ्गो कहिले बोल्नै नसक्ने मान्छे गुङ्गो पनि वाचाल भएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो वक्ता होस् या धीरेन्द्र शास्त्री जस्तो कहीँ विशेष वक्ता बन्न सक्छ ऊ व्यक्ति भने, लुलो लङ्गडा पनि कहिले उठ्न नसक्ने मान्छे पहाड आरोहणी गर्न सक्छ पहाडलाई, र सुइयाको कानाबाट ठुल्ठुला हात्तीहरू प्रसार हुन सक्छ। कब? याद कृपा तमहम वन्दे परमानन्द भन्नु। आज हाम्रो गुरुदेव हेर्नुहोस् न, रामभद्राचार्य हजुरले सुन्नुभयो होला, बाहिर चमडाका चक्षुहरू त छैनन्, गुरुदेवका पहिलेदेखि हुनुहुन्न, लेकिन भित्रका चक्षुहरू यस्तो तेजमय छन्। गीता र रामायणलाई दुईटा चक्षु बनाउनु भयो उहाँले। आज राम मन्दिरको स्थापना हुनमा पनि उहाँको कति योगदान छ। मुस्लिम जजले भन्दा भन्यो कि भाइ
भारतको राम मन्दिर स्थापनाका लागि उहाँको ठुलो योगदान छ।
अरे ठुलो योगदान, जजहरूले भन्यो कि भाइ वेदमा कहाँ प्रमाण छ? उहाँले वेदमा फलानु अध्यायको फलानु उसमा वेदमा यो अध्याय छ, ऋग्वेदमा यो छ, यजुर्वेदमा यो छ, सामवेदमा यो छ, अथर्ववेदमा यो छ, अनि पुराणमा यी छन्। जसको नेत्रै बाहिरका चक्षु नेत्र नभएर भित्रको आत्मा चक्षुबाट पनि यदि ए भगवान्को कृपा होइन त्यो। आज 700 ग्रन्थभन्दा अधिक ग्रन्थहरू उहाँले संरचना गरिसक्नु भएको छ। अब हेर्नुहोस्, हामीहरू यति ठुलो टल टल हेरिरहेको छ, यति ठुलो ठुलो आँखा भगवान्ले दिएन, हामी केही गर्न सकिरहेको छैन। उहाँलाई चाहिँ उहाँ यो भगवान्को कृपा हो कि होइन? यो प्रत्यक्ष कृपा छ। हो त्यस्तै प्रकारको
भनेपछि महायज्ञमा गुरु कन्याद्वारा पुष्पवृष्टिदेखि लिएर 31 ब्राह्मणहरूले स्वस्ति वाचन पनि गर्ने कार्यक्रम छ होइन?
जो विशिष्ट व्यक्ति जान्छ उहाँहरूलाई स्वस्ति वाचन पनि व्यवस्था छ, पञ्चबाजाको व्यवस्था छ, सुसम्मानको व्यवस्था छ, रहने व्यवस्था छ। ठुला ठुला मान्छे कोही तिमी त विविध प्रकारका, जस्तै सम्झ कोही वकिल आउलान्, वकिलको कसैको व्यवसाय होला, कोही जज होलान् होइन, कोही एसपी होला, कोही डिएसपी होला, पुलिस डिपार्टमेन्टका व्यक्तिहरू होलान् भने, कोही एउटा चाहिँ आइआइटी डिपार्टमेन्टका होलान्, कोही प्रोफेसरहरू होलान् होइन, कोही व्यवसायी होलान्, कोही उद्योगपति होलान्, विविध प्रकार कोही सन्त हुन्छन्, कोही महात्मा होलान्। तिनका समस्या यस्तै पनि त्यहाँ परिचय भयो भने एकैचोटि समस्या पनि समाधान हुन सक्नेछ। सबैको एकअर्कासँग परिचय हुनेछ।
भनेपछि
ती सबैको बुक नाममा एकैचोटि हामीले चाहिँ एउटा चाहिँ वर्ल्ड बुक हामी बनाउनेछौँ र त्यसमा उहाँहरूको यति पनि विवाह वरको लागि पनि त्यसमा धेरै सुलभ हुनेछ। कसैको छोरी छ, कसैको छोरा छ, सम्पर्क नभएपछि त्यसमा त्यो सम्पर्क पनि हुन गर्न सकिने र योग्य कन्या र चाहिँ भनेपछि वरको पनि मिलन हुन सक्ने र विविध सुरुवात गर्न सकिने त्यहाँबाट त्यो दाम्पत्य जीवन पनि सुखमय हुने
भनेपछि दाम्पत्य जीवनको पनि सुरुवात गर्न सकिने त्यहाँबाट। भनेपछि घर परिवारको सुख शान्ति दीर्घायु निरोगीको पनि हुने र सँगै अब दाम्पत्य जीवनको लागि पनि त्यहाँ उपयुक्त समय हुन सक्ने।
पनि हुने। अनि यो त्यहाँ उपयुक्त सुविधा हुने। यदि फाउन्डेसनमा जोड्यो भने फाउन्डेसन भनेको हरिकृपा परिवारको एउटा चाहिँ मेम्बर बन्यो। उसलाई कोही कसैले अनाहकमा दबायो या कसैले परेशान गर्यो, उसलाई उसको ऊ बिचराको केही गल्ती छैन, उसलाई चाहिँ गल्ती हो भनेर थोपेर कोही आतताईहरू हुन्छन् जो आफ्नो ताकतको र आफ्नो शक्तिको गलत अपराधीहरू हुन्छन्, जो शक्ति गरिब मान्छेमाथि या सामान्य व्यक्तिहरूमाथि चाहिँ उनीहरूले हनन गर्ने कोसिस गर्छन्, त्यो समयमा हरिकृपा फाउन्डेसन उसको साथमा हमेसा रहनेछ।
जो अति अपराधीहरू हुन्छन्।
उसले डराउनु पर्ने आवश्यकता छैन, उसको साथमा हरिकृपा फाउन्डेसन छ। त्यो पनि यसमा फाइदा छ, फाइदै फाइदा छ यसमा। फाउन्डेसनले त यति यो रकम भनेको हो कि भाइ उनीहरूको पर्सनल जो खर्च छ ऊ पनि प्रथमबार त्यो खर्च मेकअप होस् भन्ने मात्रै हो। त्यसमा यो छैन कि यो धेरै रुपियाँ दिनुपर्छ, बार बार दिइरहनुपर्छ, त्यसमा लागिरहनुपर्छ। भाइ कसै छ कोही व्यापारी छ, महिनाको करोडौँ रुपियाँ आइरहेछ, दान गर्ने उसलाई इच्छा लाग्यो गुरुदेव मसँग यति रुपियाँ छ भने शुद्ध मनले शुद्ध भावनाले कार्य, शुद्ध भावना, यसमा कोही लप्पड छप्पड छैन या कोही आफ्नो व्यक्तिगत स्वार्थ छैन।
भनेपछि शुद्ध भावनाले गर्न खोजेको कार्य हो।
भगवान्लाई साक्षी राखेर त्यही पनि सनातन धर्मको जय घोष होस् र व्यक्तिहरूले
तर विरोधीहरू के भन्छन् भने धर्मगुरुज्यू अथवा देवगुरुज्यू, अब जोगीहरूले पनि राजनीति गर्न थाले, जोगीहरूले पनि व्यापार गर्न थाले भनेर मान्छेहरूले आरोप लगाउँछन्, त्यो खालको आक्षेप लगाउन थाले गुरु, अब के गर्ने?
अब जोगीबाट त यिनीहरू नै यी नेताहरू कहाँबाट पैदा भएका हुन् तपाईँलाई थाहा छ?
भन्नुहोस् त गुरु।
अब यी नेताहरू पनि त जोगीबाटै पैदा भएका हुन्। कहाँबाट पैदा भए? जस्तै म छु, मेरो गोत्र मुद्गल गोत्र हो, म मुद्गल ऋषिको सन्तान हो। कोही कौण्डिन्य गोत्र हो, हजुर के गोत्र हो?
बस्यो।
वश्य गोत्रबाट वश्य ऋषिबाट हजुरहरू पैदा भयो।
वश्य गोत्रको म सन्तान।
अब कोही अब भट्टराई आदि आदि यिनीहरू छन्, अब यी वशिष्ठ गोत्रका हुन्, यिनीहरू वशिष्ठ ऋषिका सन्तान हुन्, कोही विश्वामित्रका ऋषिका सन्तान छन्, कोही पुलस्त्यका ऋषिका सन्तानहरू छन्। हामी सबै ऋषिका सन्तान हो नि। हामीले यही त भुल्यौँ। यिनीहरू भन्न थाले कि आज चाहिँ साधुहरू चाहिँ एउटा राजनीति गर्छ। भाइ यिनीहरू पनि साधु नै हुन्, तिमीहरू पनि सज्जन बन भाइ, तिमीहरू पनि खानपिन आहार विहारको एउटा उचित व्यवस्था गर र समाजमा जति पनि विश्व जो नेताहरू भनेको त कस्तो हुनु पर्यो, एउटा ड्राइभिङ गर्ने बसले पनि सावधानी भएर बस चलाउनु पर्ने हुन्छ। उसको पछाडि 50-60 जना मान्छेहरू बसेको हुन्छ, 50-60 जनाको पछाडि बस सिटमा बसेका हुन्छन् भने उनका ती एक एकजनाको निर्भरता उनको घरमा 4-4 जना अरू हुन्छन्, यानि मतलब 300-400 जनाको व्यक्तिहरूको जिम्मेदारी हुन्छ, ड्राइभर हातमा हुन्छ भने देशको नेतृत्व गर्ने व्यक्तिले, देशको नेतृत्व गर्ने व्यक्तिलाई त देशभित्र भएका सम्पूर्ण जनताहरू त उसको सन्तान हो कि होइन, उसको आफ्नो व्यक्ति हो कि होइन, अथवा सन्तान भनौँ अथवा दाइ भाइ भनौँ, जेसुकै हो, त्यसलाई चाहिँ कुन मार्गमा लैजाने, कुन दिशामा लैजाने, चाहे विदेश नीति होस्, चाहे स्वदेश नीति होस्, चाहे अर्थतन्त्रको कुरा होस्, चाहे धर्मको कुरा होस्, धर्मो रक्षति रक्षितः भनेको छ शास्त्रमा।
सयौँ मान्छेको भविष्य एउटा ड्राइभरको हातमा हुन्छ।
धर्मलाई हामीले रक्षा गऱ्यौँ भने, अनि धर्मको साथ हामीले पक्रिराख्यौँ भने, धर्मलाई समाइराख्यौँ भने हामी सुरक्षित छौँ, अन्यथा हामी सुरक्षित हुन्नौँ भनेको छ वेदले, होइन। अब मासो छ, एउटा मासो पानीको साथ छोडिदियो भने समुद्रमा जो मछली हुन्छ त्यो माछाले पानीको साथ छोडेर ल म पानी सानीको केही मतलब छैन यार, म त बाहिर जान्छु भनेर आएर गरम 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 बालुवामा आयो भने त्यो मासो जिउँदो रहने कि मर्ने, त्यहाँ तडपिने भयो कि भएन त्यो मासो तडपी तडपिकन मर्छ।
तडपी तडपी मर्छ, तडपी तडपी मर्छ।
आज यही हाल हाम्रो हो। हामीले यो पानी छोड्यौँ अथवा हामीले हाम्रो धर्म छोड्यौँ, हामीले संस्कृति छोड्यौँ, हाम्रो संस्कार छोड्यौँ। तपाईँ आज विचार गर्नुहोस्, यो मोबाइल छ, यो ह्याक हुन्छ कि हुँदैन?
हुन्छ।
यसलाई सुधार्नलाई के गर्नुपर्छ? एन्टिबायोटिक हाल्नुपर्छ, सफ्टवेयर हाल्नुपर्छ, कम्प्युटरमा हाल्नुपर्छ।
पर्छ, सफ्टवेयर हाल्नुपर्छ, रिप्लेस गर्नुपर्छ।
अब तपाईँ विचार गर्नुहोस्, यत्रो अणुबमदेखि लिएर विश्वका विविध प्रकारका यस्ता कम्प्युटरदेखि मोबाइलदेखि बनाउने कसले बनायो? मान्छेले बनायो नि। अनि यो पनि खोपडी हो नि, यो पनि कम्प्युटरभन्दा कोही कम त छैन, बनाउने चिज हो यो। यहाँमा भाइरस घुस्छ कि घुस्दैन?
मनुष्यको दिमाग हो, मनुष्यको दिमाग हो।
अब मनुष्यको दिमागले बनायो भने यो दिमागमा भाइरस घुस्छ कि घुस्दैन भन्नुहोस् त।
अनि घुस्छ।
त यसलाई कसरी निकाल्ने त? अब यसमा त सफ्टवेयर हाल्ने, तपाईँ एन्टिबायोटिक सफ्टवेयर हाल्नुहुन्छ, यसलाई यसमा के हाल्ने, कसरी ठिक गर्ने,
मनुष्यको दिमागको भाइरस चाहिँ कसरी ठिक पार्ने?
कसरी ठिक पार्ने? त्यो झगडा हुनको कारण ह्याङ भएको हो।
भाइरस ह्याङ भयो।
यो निकाल्ने एउटै उपाय छ, जो के उपाय भन्दा प्रातःकालीन उठिसकेपछि प्रातःकालीनमा भगवान रामले पनि उठ्दाखेरि गुरु र माता पिता भगवानले प्रणाम गर्नुहुन्थ्यो, स्वयं अखिल ब्रह्माण्डको नायकले। भनेपछि बिहान उठेर कमसेकम 10 मिनट, सिर्फ 10 मिनट तपाईँ भगवानको टाइम दिन नसक्ने।
जम्मा बिहानको समय जम्मा 10 मिनट
अन्ति गएपछि तपाईँ अर्को ठाउँमा गएपछि तपाईँले चाय पिँदाखेरि पनि प्रार्थना नहुने, खाना खाँदाखेरि पनि प्रार्थना नहुने, सुत्दाखेरि पनि प्रार्थना नहुने, अनि सनातनमा हुँदाखेरि तपाईँले एकपटक पनि भगवानको नाम लिन नहुने।
नहुने।
यो कति अत्याचार छ, कति अन्याय छ हेर्नुहोस् त। बिहान उठेर कमसेकम 10 मिनट भगवानको आरती गर्ने, हे प्रभु हे करुणा निधान भनेर भगवानलाई प्रणाम गर्ने। हामी सनातनी हौँ, सनातनी भए सानो टिको लगाउनु पर्यो। मेरा जस्तो ठुलो यस्तो चिन्तन लगा भने होइन, सानो टिको लगाएर एउटा सनातनी हुनमा गर्व गर्नु पर्यो नि त। टिको लगाएर अनि आफ्नो माता पिताहरूलाई प्रणाम गर्ने, बुहारीहरूले सासू ससुरालाई प्रणाम गर्ने, सानो दाइले सानो भाइले चाहिँ ठुलो दाइलाई प्रणाम गर्ने, सबैले एक अर्कालाई प्रणाम गर्ने।
पक्कै पनि गुरु।
जसको माता पिता परमधाम गइसक्यो उनले फोटोमा पनि यदि प्रणाम गर्यो भने यो भाइरस निकल्ने उपाय त्यति नै हो।
अब भनेपछि मानिसले धर्म संस्कृतिप्रति चाहिँ
पहिला त संस्कार, पहिला
संस्कारप्रति व्यवस्था गर्न थाल्यो। गुरु स्वयं नेपाली संस्कृति परिषदको गुजरात प्रदेशको पूर्व अध्यक्ष पनि हो।
बिल्कुल।
धर्म संस्कृतिमा
म
संरक्षण र जगेर्ना गर्न गुरु कटिबद्ध भएर लागिपर्नु भएको छ।
प्रदेशको अध्यक्ष रहँदाखेरि पनि मसँग मेरो थुप्रै अब साथीहरू, मेरो डाक्टर खेमचन्द्र भुर्तेल महासचिव हुनुहुन्थ्यो होइन, अब अन्य पुरै टिमहरू हाम्रो चाहिँ टिमहरू थियो। हामीले कोरोनाको समयमा पनि मान्छेहरूले चाहिँ पैसा कमाउने धन्दा गर्न कोसिस गरे त्यतिखेर। नेपाल लिएर जान्छु भन्ने,
त्यस्तो खालको प्रकोपमा पनि मान्छेले
नेपाल लिन्छु भन्ने बाटोमा यिनीहरू व्यापार गर्न खोजे, बिचमा चाहिँ उनीहरूलाई अलपत्त परे।
व्यापार गर्न खोजे, पैसा कमाउन खोजे।
ती मैले हेल्पलाइनहरू चाहिँ हामीले चाहिँ जग्गा जग्गा हेल्पलाइनहरू छोड्यौँ। जहाँ जहाँ समस्या छ वहाँ वहाँ कोही बिचराहरू चना मात्रै खाएर राति सुत्न बाध्यता थिए त्यो समयमा। कोही मोमरा भन्ने यहाँ के भन्छन्, कोही मोमरा मात्रै खाएर बाँचिरहेको थिए बिचरा। कति दिन तक एक ठाउँमा त हामी गयौँ, 3 दिनबाट गुरुदेव केही खाएको छैन भन्ने मान्छेहरू पनि भेटिए।
त्यो गाडीमा कोरोना भनिएको छैन, आफूले सेनिटाइजर लगाएको छ, सेनिटाइजरको बोतल होस्, त्यहाँको एमएलएबाट होस्, त्यहाँको चाहिँ सांसदहरूबाट कोटाबाट होस्, रासनहरू ल्याएको छ। आफ्नै जेबबाट पनि कैयौँ हामीले चाहिँ त्यहाँ डेलिभरी गऱ्यौँ, त्यहाँ ठाउँ ठाउँमा पुग्यो। त्यहाँ पनि चाहिँ हामीले चाहिँ यहाँ तत्कालीन यहाँको चाहिँ तपाईँको रवि लामिछाने त्यतिखेर जल्दो बल्दो चाहिँ पत्रकार, हामीले रवि लामिछानेलाई पत्र पठायौँ, नेपालको परराष्ट्र मन्त्रालयले पठायौँ। त्यतिखेर भारतमा सुषमा स्वराज विदेश मन्त्री हुनुहुन्थ्यो, सुषमा स्वराजलाई चिठी लेखेर पठायौँ, उहाँले पनि रिप्लाई दिनुभएको छ, अहिले पनि चिठी हामीसँग छ। सुषमा स्वराजले भन्नुभयो तपाईँको नेपाल सरकारले नै बाउडो खोलिरहेको छैन, हामीले के गर्ने भनेर पठाइदिनु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो भनेर हामी सुषमा स्वराजलाई लेटर लेख्यौँ। गुजरातको तत्कालीन मुख्यमन्त्री विजय रूपाणीलाई हामी मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ चिठी पुगायौँ। उहाँ स्वयं हामी उहाँको चाहिँ उसमा विधानसभामा गएर हामीले चाहिँ उ गऱ्यौँ। र त्यसपछि कतिजना कारखानामा काम गर्ने मान्छेहरू हात अपाङ्ग कटिएका लुला लङ्गडाहरूलाई अन्याय र अत्याचारमा उनीहरूलाई पैसा वेतन नदिँदा त्यो पैसा दिलाउने काम गरियो। जहाँ कहाँ धर्म परिवर्तन भइरहेछ, को क्रिस्चियन बन्न थालेको छ, को मुस्लिम बन्न थालेको छ, किन बन्न थालेको छ, त्यो हामीलाई आवश्यक छैन। कोही क्रिस्चियन या कोही मुस्लिम धर्मको व्यक्ति हाम्रो सनातनमा आओ, हामीले त्यो पनि भनेका छैनौँ। तर जुन धर्ममा तपाईँको जन्म भयो त्यो धर्म परिवर्तन नगर्नुहोस्, मेरो लागि होइन, यो धर्मको लागि पनि होइन, तपाईँ आफ्नो लागि नगर्नुहोस्
तर नेपालमा त गुरु, नेपालमा त पछिल्लो समय गुरु धर्म परिवर्तन गर्ने त देश धर्म परिवर्तन गर्नको लागि राज्य लागिरहेछ।
यिनीहरूलाई थाहै छैन।
सुन्नुभयो नि डोनाल्ड ट्रम्पले के भने, 72को संविधान नेपालको संविधानमा संविधान लेखनमा नै हाम्रो फन्डिङ छ, त्यो फ्लड भयो भनेर भनेको भने नि।
भन्यो त, भन्यो, मैले भने नि त मेरो नातिले बिहा गर्छु भने जस्तै साँठगाँठ हो यो।
अनि
धर्म परिवर्तन, यिनीहरूले धर्म परिवर्तन भने त्यो खेलाउन जस्तो, यो एउटा चाहिँ बच्चाको यो गुच्चा खेले जस्तो मानिरहेको छन् कि धर्मलाई एउटा बच्चा गुच्चा खेले जस्तो हुनु पऱ्यो नि। नेताहरूलाई पनि रामायणका चौपाईहरू याद हुनु पऱ्यो।
यो देशका राजनेता बनाउँदा यो देशका राजनेताहरू राज्य नै धर्म परिवर्तनतिर लागेको भनेर त्यो खालको चाहिँ दृष्ट देखिन्छ।
मङ्गल भव राजनेताहरूले चाहिँ श्लोक पढ्नु परेन, रामायणबाट चौपाईहरू याद हुनु पर्यो राजनेतालाई, गीताका श्लोकहरू याद हुनु पर्यो, यिनीहरूलाई भागवतका श्लोकहरू, पुराणका श्लोकहरू, दुई चारवटा चाहिँ सामान्य मन्त्रहरू छन् नि, हेर्नु न, हेर्नुहोस् एउटा सामान्य मन्त्र हजुरलाई मैले सुनाएँ, गतम पापम, सरल मन्त्र छ यो।
भन्नुहोस् त गुरु।
सबैले नेपालको प्रत्येक नागरिकले, नेपालको प्रत्येक जन जनमा यी मन्त्रहरू पुग्नुपर्ने हो। गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्तिम धन्य हो तव दर्शन। बिहान भगवानलाई भन्यो, हे प्रभु मेरो जीवनबाट दुःख दारिद्र्य कष्ट पीडा रोग शोक जाओस्, गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च। अनि के होस् त? आगता आओस्, के आओस्? सुख सम्पत्तिम धन्य हो तव दर्शनम। हे प्रभु हजुरको जीवनलाई दर्शन गरेर म धन्य भएँ, मेरो जीवनमा अब जे होस् म हजुरको भएँ, हजुर मेरो भयो, अब मेरो जीवनमा सुख शान्ति समृद्धि धन धान्य आरोग्य ऐश्वर्य प्रदान गर्ने कि नगर्ने प्रभु हजुरलाई थाहा निवेदन गर्दछु। मन्त्राणा सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा बुद्धिना स्वस्तु मित्राणाम उदयस्तव यावत् भागीरथी गङ्गा यावत् देव महेश्वर यावत् देव प्रवर्तन्ते तावत् विजय। कमसेकम प्रत्येक सनातनीले आज कमसेकम 5 श्लोक याद गर्न सक्दैनन्, महिनामा एक अक्षर पढ्न सक्दैनन्। महिनामा एक अक्षर पढ्यो भने श्लोकमा चाहिँ 20-25 वटा अक्षर हुन्छ, 20-25 दिनमा पनि त एक महिनामा एक श्लोक हुन्छ नि त। दिनमा एक अक्षर मात्रै पढ्यो भने पनि हजुर किन यो तनाव नभइकन के गर्ने?
नेपालीहरूमा त अहिले मानसिक तनावभन्दा बाहेक केही छैन, अभावभन्दा केही छैन।
यो त पशुपतिनाथजीले हाम्रो यो हेर्नुहोस्,
यतिसम्म कि यो मुलुकमा बस्नै नपरोस् भनेर दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
यो त पशुपतिनाथजीले यतिको रक्षा गरेर चल्या छ हजुर।
पछि पशुपतिनाथको कृपाले यो नेपाल बने देश।
यो किन नेपाल ग्रह ज्योतिषशास्त्रले हेर्ने हो भने नेपाल एउटा चाहिँ के राशि हो भन्दा वृश्चिक राशि पऱ्यो हेर्नुहोस्।
ए नेपाल
नेपाल भने वृश्चिक राशि हो। वृश्चिक राशिको स्वामी भनेको मङ्गल हो। मङ्गल अपने आफै एक शासक हो। त्यसैले मङ्गल नेपालको राशि शासक भएको हुँदा नेपाल अहिलेसम्म कुनै पनि महासत्तामा शासित हुनु भएन। अन्य त दुनियाँका सबै देशहरू एक दुसरामा शासित भए, तकलिफमा भए, गुलाम भए, नेपाल भयो भएन। किन भएन?
नेपाल ग्रह दशै खराब छ कि क्या हो गुरु?
नेपालमा ग्रह दशा होइन, नेपालको जस्तो ग्रह त मजबुत दुनियाँमा विश्वमा कसैको छैन। अरे जो देश कसैको गुलामी भएन उसको ग्रह खराब दशा कसरी खराब हुन सक्छ? यहाँका नेतृत्व खराब भयो, यहाँको यो विचारधारणा खराब भयो, हाम्रो हामी लोभी भयौँ, हामी लोभी, हामी
हिन्दू धर्म नै नष्ट गरिदिए यिनीहरूले। सनातन हिन्दू धर्म भन्ने एउटा राज्य थियो, यो राज्य नै नष्ट गरेर धर्मनिरपेक्षता बनाइदिए।
एक किसिमले भन्दाखेरि
आउँछ सनातन हिन्दू राज्य मुलुकमा, नेपालमा?
एक किसिमले आउँछ 100% आउँछ।
गुरुलाई के लाग्छ?
एक म आएँ त्यस पोइन्टमा। एक किसिमले भन्छन् ठुला बाउका छोराहरू बिग्रिया हुन्छन् भन्छन् नि, सबै त बिग्रिया हुँदैनन्, कोही कोही बाउसँग धेरै सम्पत्ति छ भने उनीहरू छोरीका बच्चाहरू बिग्रिया हुन्छन् नि। त्यस्तै हाम्रो चाहिँ जिजुबाजेहरूले, हाम्रो चाहिँ पुर्खाहरूले हामीलाई कसैको गुलाम हुन दिएन, हामीलाई बचाएर राखे होइन। अनि त्यसैमा हामी मातिएका हौँ कि मातिएर मातियो, त्यो मातिएर दुःख देखिया छैन, गुलामी देखिया छैन, होइन?
एक थरी मान्छे त्यही नै अभिशाप भयो भन्छन्। कम्तीमा गुलाम गुलाम गुलामी अथवा त्यो खालको चाहिँ अर्का अरू शासकबाट शोषित भइदिएको भए चाहिँ चेत खुल्थ्यो भन्छन् क्या।
चेत खुल्थ्यो, अब यो भएन, त्यतिखेर हामीलाई सम्हालेर राखे। अब हाम्रो त के भयो भने धर्म भन्ने पनि केही होइन, यो पनि होइन, हामीले यो खाए पनि हुन्छ, यो खाए पनि हुन्छ, होइन?
पुर्खाहरूले
विविध प्रकारको त्यहाँ खाया छ, सूर्य अस्त नेपाल मस्त भनेको छ, होइन?
धर्म जे गरे पनि हुन्छ, जस्तो धर्म पनि मान्दै हुन्छ, संस्कृतको जगेर्ना नगरे हुन्छ, धर्मको रक्षा नगरे हुन्छ, धर्म नमाने हुन्छ।
अब त्यो अर्काको जीव, आजकल मन्दिर जान्छन् नि, मन्दिरमा भावभक्तिले जाँदैनन्, टिकटोक बनाउला,
देखाउन।
देखाउन, देखावटी हिसाबमा मन्दिर गइराखेका छन्, देखावटी हिसाबमा कार्यान्वयन भइरहेछ, धर्मको नाममा विकृति फैलिरहेछ, होइन? सच्चा एउटा चाहिँ कर्मनिष्ठ व्यक्ति नभई र यो मार्गदर्शनको पनि कहीँ न कहीँ कमी छ हाम्रो चाहिँ। यसमा मार्गदर्शन गर्ने व्यक्तिको पनि आवश्यकता हुन्छ र पात्र पनि चाहियो, सुपात्र पनि हुनुपर्छ सामनेवाला व्यक्ति। भने ईश्वरको नाम लिने व्यक्ति कहिले दुखी हुनै सक्दैन भनेको छ शास्त्रमा। हेर्नु
यो मुलुकलाई समृद्ध पार्न, सुख शान्ति नागरिकलाई दिनको लागि सुपात्रको जन्म हुन्छ,
हजुर, छ सुपात्रको
सम्भावना छ।
जन्म पनि हुन्छ र देश यो सनातनी राष्ट्र पनि हुन्छ। या त यिनीहरूले मर्नुपर्छ बौलाएर, होइन?
नेपाल फेरि एकपटक नेपाल फेरि सनातन हिन्दू राज्य बन्छ।
100% बन्छ। बन्छ। किन बन्दैन भने
विदेशीको साथ चाहिन्छ भन्छन्, छिमेकीको साथ चाहिन्छ।
किन विदेशीको साथ, विदेशीले साथ दिन्छ नि क्या नै। हिन्दू सनातन राष्ट्रमा त तपाईँले आफ्नो धर्ममा मान्नुहुन्छ भने त्यो विरोधी गर्ने हुन्छ विदेशीहरूले? त्यो पहिला यतिका वर्षसम्म सनातन राष्ट्र थियो, विरोध कसैले गरेको थियो? हाम्रो चाहिँ अब भन्नुहोस् न, यो धर्मनिरपेक्ष राष्ट्र कहिले भयो? अब योभन्दा पहिला के थियो? र विश्वको अन्दरमा कुनै एउटा चाहिँ धर्मलाई 2500 वर्ष भएको छ भने कसैलाई 1800 वर्ष भएको छ, कसैलाई हदभन्दा बढी भएको छ, 3000 वर्षभन्दा माथि कोही अन्य धर्मलाई भएको छैन। यो हाम्रो यो सनातन धर्म भनेको यो हाम्रो भन्दा हिन्दूहरूको मात्रै होइन यो सनातन धर्म। यो धर्म भनेको विश्वमा मान्य सम्पूर्ण मानव जगतको सर्वे जनाः सुखिनो भवन्तु भन्छौँ, अरू कुनैले भन्छ?
हाम्रो महाभारत, हाम्रो गीताको रिसर्च गरेर पश्चिमाले हाम्रो महाभारत गीताको रिसर्च गरिरहेछन्, उनीहरूका विश्वविद्यालयमा अनुसन्धान गरिरहेछन्, तर हामी यहाँ नष्ट गरिरहेछौँ।
हामी सुखी हुन्छौँ यहाँ रिसर्च गरिरहेछ। हामी सर्वे जना सुखिनको बात गर्ने मान्छे हौँ। हामी वैदिक सत्य सनातन धर्मको व्यक्तिले वसुधैवको कुटुम्बकम, विश्वको विश्व ब्रह्माण्ड हाम्रो परिवार हो भनेर सनातन धर्मले भन्छ, अर्कोले भन्छ, सबैको कल्याण हो भनेर सनातनले भन्छ। र हिजो भगवान मर्यादा पुरुषोत्तम प्रभु श्री रामको समयमा के धर्म थियो भन्नुहोस् त? यो कहिले त्यो कुनैले पनि विश्वास गरौँ न, सामान्य एउटा चाहिँ कममा कम बुद्धि भएको व्यक्तिले पनि भनौँ न, भगवान रामको समयमा के थियो? धर्मनिरपेक्ष थियो। भगवान श्री कृष्णको समयमा के थियो? त्योभन्दा पहिला भगवान बटुक भगवानको अवतार भयो, भगवानका 24वटा अवतार हेर्नुहोस्, सनक सनन्दन सनातन सनत कुमार, 4वटा कुमारहरू ब्रह्माजीको सृष्टि गर्दाखेरि त्यो पैदा भए। तबबाट लिएर आजसम्म सनातन धर्म न कसैले हत्या गर्न यसको चाहिँ उ गर्न सक्छ, अहित गर्न सक्छ, न यसलाई हटाउन सक्छ, न यसको चाहिँ भने खतम गर्न सक्छ, न खतम हुन सक्छ। यो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनाशाय सम्भवामि युगे। जब जब धर्मको अहित र अकल्याण हुनेछ, जब यो भगवानको अवतार यसै धरतीमा हुन्छ।
तब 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 भगवानको अवतार हुनेछ।
यो भारत र नेपाल भनेको भगवानको हृदय हो, त्यसैले भगवानका यी अवतारहरू विशेष गरेर यहीँ हुन्छन्। यदि तपाईँलाई यो हृदयघात भयो भने, खुट्टो काटियो, हात काटियो, नाक काटियो अथवा कान काटियो भने मान्छे बच्न सक्छ, लेकिन हृदय अवरुद्ध भयो, हृदयघात भयो भने मान्छे बाँच्न सक्दैन। त्यसैले यो हृदय हो, यो भारत र नेपाल भनेको देवभूमि हो। यो विश्वमय ब्रह्माण्डमा यहीँ भगवानका अवतारहरू नेपाल र भारतमा, भारतको भूमिमा यहीँ भगवानका अवतार बार बार हुनको कारण पनि त्यही हो। अन्य देशहरूमा हुँदैन, किनभने यहाँ धर्मको सुरक्षित भयो भने आज यहाँ जति साधु सन्तहरू महात्माले हेर्नुभयो, अस्ति कुम्भ मेलामा कत्रो चाहिँ सन्तको चाहिँ हजारौँ वर्षसम्म तपस्या गर्ने सन्तहरू पनि त्यहीँ आए, 150-150 वर्ष, 200-200 वर्षसम्मका सन्तहरू आए, कत्रो जनमानस भयो। ती सन्तहरू कहाँ जान्छन्? अरबौँ सङ्ख्यामा छन् सन्तहरू, तर देखिँदैनन्। आज यो सन्तको भूमि हो, देवभूमि हो, र यस भूमिमा यत्र अत्याचार, भ्रष्टाचार, पापाचार, दुराचार, आज हेर्नुहोस् न, बाघको दाँत कस्तो हुन्छ? तिखिला हुन्छ कि हुँदैन?
हुन्छ।
ऊ मांसाहारी हो। बिरालाको दाँत कस्ता हुन्छन्? तिखिला हुन्छन्, त्यो मांसाहारी हो। गाईका दाँत कस्ता हुन्छन्? हाम्रो जस्तै मिलेका हुन्छन्, किन त्यो घाँस खाने हो, त्यो शाकाहारी हो। हामी व्यक्तिहरूका यस्ता दाँत किन छैनन्?
शाकाहारी हो।
किनकि हामी शाकाहारी हौँ, हामी मांसाहारी होइनौँ, होइन?
हामी शाकाहारी हो।
त्यो अर्काको जीवलाई हत्या गरेर, बाघा भए के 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 अब त्यो कुरा छोडिदिउँ, ती हत्या गरेर त्यो खाने, अनि खाएर जथाभावी खाने, अनि त्यसपछि मदिरा खाएर त्यसपछि त मरे जस्तो त कोही छैन, म भनेको त कस्तो हो कस्तो हो, अब त्यो गरेर हुन्छ।
के युग आयो, कस्तो युग आयो?
अब यसमा केही अब कलिको पनि प्रभाव छ हेर्नुहोस् होइन, अलिकति प्रभाव पनि पर्छ। जुन व्यक्तिले जुन दाना हेर्नुहोस्, कबीरजीले भन्नुभयो चल्ती चक्की देख कर दियो कबीरा रोए, दो पाटन के बीच में साबुत रहे न कोही। यो हाम्रो अब अहिले त यो चक्कीहरू चाहिँ जाँतो भन्थे पहिलातिर, त्यो पिस्नेलाई के भन्छ होइन, गाउँतिर जाँतो हुन्थ्यो।
जातो गाउँतिर पहिला पहिला जातो भन्थे।
अब त्योमा गहुँ हालेर पहिला आटो निक्लेर त्योबाट पिस्ने घट्टहरू हुन्थे होइन। जुन बियो भन्ने एउटा चाहिँ भित्र एउटा बियो हुन्छ, त्यो बियोको आसपासमा भएको दानाहरू कहिले पिसिँदैन। बियोबाट छुटेर पाटमा आयो बिचमा भने त्यो पिसेर आटा हुन्छ। चक्की चल्ती देख कर दियो रबिरा रोए, दो पाटन के बीच में साबुत रहना कोही। फेरि अर्को मन्त्र उहाँले भन्नुभयो चक्की चले तो चल्ने दो, सबकी आटा होए, खिला पकड सो जोरले बाल न बाँका होए। जसलाई चाहिँ शान्ति चाहियो, आनन्द चाहियो, समृद्धि चाहियो, खुसियाली चाहियो, जीवनको एउटा चाहिँ जस्तो पनि परमात्माले दिएको छ त्यसमा आनन्द रहेर एउटा पारिवारिक साथमा आनन्द खुसीको साथमा जसलाई रहनु छ उसले परमात्मालाई समातेर बस्नु पर्यो।
पछि यो देशका शासकहरूलाई चेत खुल्छ कुनै दिन, यो मुलुकमा सनातन हिन्दू राज्य नेपाल बन्छ।
अवश्य खुल्छ। यो यिनीहरूले धर्मनिरपेक्ष काम गरेर एउटा मन्त्र जान्नु छैन, केही जान्नु छैन, दुई चारवटा मन्त्र जानेर एउटा चाहिँ विज्ञ हुनु पऱ्यो नि त। अब अरे शासक भए देशलाई चलाउने मान्छे कस्तो हुन्छ, महान। अनि उसले चाहिँ भनेपछि धर्मको प्रतिमा ज्ञान हुनु परेन।
त्यो भन्यो भने ढोङ्गी भनिदिन्छन्, पुरातन भनिदिन्छन्,
अरे पुरातन, अरे ढङ्गी कसरी भन्छ?
त्यस्तो जवाफ दिन्छन्।
यदि तिम्रो ताकत छ भने तिमी कहिले नमर न, तिमी हस्पिटल नजाऊ न, सक्छौ? मृत्यु त निश्चित छ। आज दुनियाँमा यदि कसैलाई डर छ भने मृत्युको डर छ।
जोगीहरूले बोलेर नै कहीँ के अरे चाहिँ धर्म राजनीति हुन्छ, संविधान बन्छ, त्यस्तो जवाफ दिन्छन्।
आज भगवान्ले अरे संविधान बनाऊ, धर्मयुक्त बनाऊ, मैले भनेको छैन। कर्म ठुलो हो, हेर्नुहोस् है, कर्म चाहिँ भन्छन् कर्मै ठुलो भन्छन् मान्छेहरू।
कि गुरु यो मुलुककै यो
म भन्छु, म पनि भन्छु कर्म ठुलो हो। क्या पाप गर्नु कर्म हो कि होइन?
एकचोटि नेपाल भन्ने देशको स्वस्ति शान्ति गर्ने कि गुरु?
त्यो शान्तिको लागि त म लागिरहेको छु, स्वस्ति शान्ति होस्, नेपालमा सनातन आओस् भनेर लागिरहेको छु।
र नेपालकै भूमि, नेपालभित्रै नेपालकै भूमिमा चाहिँ एउटा विशाल स्वस्ति शान्ति गर्ने कि?
हुने हो, यो पनि हुने हो। नेपाल आमाको आश्रम पनि निर्माण हुन्छ। यो सनातनको पुनः रक्षाको निमित्त, रक्षा त ईश्वरले नै गर्ने, हामीले प्रयत्न गर्ने होइन।
रक्षा पनि हुन्छ।
सनातनको रक्षा हामीमा रक्षा गर्ने क्षमता छैन।
हामीले प्रयास गर्दाखेरि
जस्तै अब गोवर्धन पर्वत भगवान्ले उठाउनु भयो, कृष्णजीले एक अङ्गुलीमा गोवर्धन पर्वत उठाउनु भयो र तर ग्वालबालहरू लट्ठा, कसैले लट्ठी लगाए, कसैले कन्दाहरू लगाए, लगाए नि। अनि एक दिन सबैले भने ए कन्हैया, हामीहरू त बारी बारी नास्ता गरिरहेछौँ, खाइरहेछौँ, आराम पनि गर्छौँ होइन, तिमीले त 7 दिन भइहाले खडाका खडाइ छौ यार, तिमी पनि थाक्यो होला, अब एक काम गर, तिमी पनि आराम गर भन्दाखेरि कन्हैयाजीले भगवान्ले कृष्णले भन्नुभयो के तिमीहरू मैले अलिकति आराम गरेँ भने तिमी यो धान्न सक्छौ भन्दाखेरि अरे कस्तो कुरा गरेको, के तिमीले मात्रै मैले मात्रै धाने भने हो, हाम्रो यहीँ लट्ठी कन्दाहरू त्यत्तिकै हुन् भन्दाखेरि ल हुन्छ त भनेर कन्हैयाजीले भगवान् कृष्णले अलि औँली तल गर्दाखेरि ती धराधर तिनीहरूको लट्ठी टुटे र कन्दा धन्नै अल अल तल गरिदियो भए यिनका कन्दा र चाहिँ ऊ पनि टुट्थे, फेरि माथि गर्नुभयो भगवान्ले। हो त्यस्तै धानेको त ईश्वरले नै हो, सनातन धर्मको रक्षा स्वयं ईश्वरले गर्नुहुन्छ, हामी एउटा होइन। तर हामीले लट्ठा र कन्दीहरू उठाए जस्तै हामीले अलिकति त्यसमा लाग्ने हो। हेर्नु, हामी भगवान्ले दिनेवाला को हौँ? हामी बिहान बिहान भन्छौँ, धुप जलाउँछौँ, अगरबत्ती जलाउँछौँ, दीप जलाउँछौँ, धोती चढाउँछौँ, फलफुल चढाउँछौँ होइन। अब धुप जलायो भने यहाँनिर धुप जलायो भने बाहिर सुगन्ध जाँदैन। भगवान् कस्तो हुनुहुन्छ? एकै खुट्टाले पुरा पृथ्वी ब्रह्माण्डलाई भर्ने र अर्को खुट्टाले आकाश पुरा 14 मण्डललाई भर्ने, यत्रो भगवान्लाई कहाँबाट हुन्छ त्यो? तर एउटा भाव हो कि भगवान् भनेको भावको भोका हुनुहुन्छ। अनन्य चिन्तयन्तो माम यो जनाम परिपासते तेषां नित्यं मुक्तानां योगक्षेम वहाम्यहम्।
नेपालको गुरु, नेपालको वास्तुशास्त्रै गलत छ क्या हो?
अनन्य प्रेमसँग हुनु पर्यो। वास्तुशास्त्र भनेको पनि गलत छैन।
वास्तु एकचोटि वास्तु हेर्ने कि नेपालको यो देशका, यी देशका नेताहरूको, शासकहरूको
नेपालमा कोही चिजको कमी छैन। यो देवभूमि हो जहाँ भगवानको चाहिँ यहाँ अवतार बार बार भए, ऋषिमुनिहरूको अवतार भए। यस्तोमा यी वास्तुशास्त्र भन्ने कुराहरू ईश्वर भगवान्भन्दा माथि वास्तु होइन, होइन। यो वास्तु पनि ठिक छ। यहाँ हिमालयहरू छन्, यहाँ भनेपछि यस्तै गङ्गाहरू छन्। दुनियाँमा पानी पिने नपाएर मान्छेहरू मरिरहेछन् भने खाना नपाएर चाहिँ माटाका डल्लाहरू चाहिँ रोटी जस्ता बनाएर धुममा सुकाएर आजको तारिकमा पनि आजको समयमा मान्छेहरूले खाइरहेछन्। नेपाल एउटा समृद्धि देश हो, समृद्ध राष्ट्र हो, नेपालमा सम्भावना छ।
सम्भावना छ।
र यहाँ के भयो भने
पशुपतिनाथको
कृपा छ।
कृपा छ, त्यसकारण कुनै पनि समय यी दुष्ट शासकहरूको नष्ट हुन्छ, यी दुष्ट शासकहरूको नष्ट हुन्छ, नेपालीहरूको कृपा हुन्छ, आउँछ, आउने सम्भावना छ।
आजको तारिकमा पनि नेपाल त कोही कमी छैन। हो, सच्चा चाहिँ भनेपछि शासक आउनुपर्छ, सत्य प्रेम गर्नुपर्छ।
सनातन हिन्दू राज्य पनि हुन्छ, फर्किन्छ, निरपेक्षताको नाममा, पहिचानको नाममा यिनीहरूले जस्तो गरेका छन् त्यसको नष्ट हुन्छ।
हुन्छ, फर्किन्छ। जम्मा जुन दिन हिन्दू राष्ट्र हुने हो तिन दिन त्यो दिनमा विश्वका ढोकाहरू पनि खुल्ने हुन्, स्वागत गर्छ दुनियाँले,
जुन दिन यो मुलुक फेरि हिन्दू राज्य बन्छ त्यो दिन स्वागत गर्छ।
भन्छ दुनियाँले स्वागत गर्छ त्यो विश्वले।
गुरुको यो श्री हरिकृपा आश्रम पनि बनोस् र गुरुको यो श्री हरिकृपा फाउन्डेसनले आयोजना गर्ने हरिद्वार अष्टोत्तर सत भागवत महायज्ञको पूर्ण पूर्ण म सफलताको कामना गर्छु।
सतभागवत सम्पूर्ण नेपालमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि यस कथाबाट उहाँहरूको सुख शान्ति समृद्धि धन धान्य आरोग्य ऐश्वर्यको प्राप्ति होस् भन्दै उहाँहरूको जीवनमा दुःख दारिद्र्य कष्ट पीडा रोग शोक सबै दूर हुन्, समाजमा उहाँहरूको मान प्रतिष्ठा जस कीर्ति मिलोस्।
अन्तिममा
भगवान लक्ष्मीनारायण राधाकृष्ण भगवान शङ्ख चक्र गदा पद्मधारी वनमाला विभूषित भगवान सम्पूर्ण नेपालका सम्पूर्ण नेतादेखि लिएर व्यवसाय उद्योगपतिदेखि लिएर किसानदेखि लिएर सम्पूर्ण स्वधर्मावलम्बीहरूलाई देखि लिएर अन्य धर्ममा पनि अहिले डुप्लिकेट जो धर्ममा पनि प्रवेश, हाम्रो त धर्म सनातनी थियो नेपालमा त अन्य धर्म त केही पनि थिएन, तर अहिले पछाडि जो बनेका उनीहरूको पनि भगवान्ले सद्बुद्धि प्रदान गरून् होइन। उहाँहरूले दुःख मान्ने कुरा होइन, तर हामी यो सनातनी हौँ भन्ने सबैले गर्व गर्नुपर्ने कुरा छ। सनातनभित्र नै सब कुछ हो, सनातन रह्यो भने हामी रहन्छौँ, सनातन रहेन भने हामी रहँदैनौँ भन्दै यस कथामा आउन भनेर यो सगरमाथा टेलिभिजनलाई पनि मैले हार्दिक निमन्त्रणा गरेँ, हार्दिक निमन्त्रणा गर्छु र हजुरहरू पनि आउनु।
पक्कै पनि एकचोटि महायज्ञमा पुग्ने कथा वाचन सुन्न र महायज्ञमा पुग्नको लागि पक्कै नै गुरु, यसलाई हामी पूर्ण भव्य सभ्यताका साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर बिल्कुल होस्, सबै मानव मात्रको कल्याण होस्, मानवको सबैको कल्याण होस् भन्ने कामना म गर्दछु।
र ठ्याक्कै गुरु ठ्याक्कै समय सकियो, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
जय हो, धन्यवाद, जय जय हो, मङ्गल।
आज हामीले विशेष गरी हरिद्वारमा हुने महायज्ञ र त्यसको तयारी र त्यसको उद्देश्यका विषयका साथै नेपालमा सनातन हिन्दू राज्यको आवश्यकता, औचित्य र सम्भावना र विश्व नै किन अशान्ति छ र नेपाल किन झन अशान्ति छ, त्यसको लागि के गर्नुपर्छ लगायतका धार्मिक विषय प्रसङ्गमा गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो महाराज धार्मिक गुरुदेव हरिकृष्ण उपाध्याय। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।